एकैछिन ठण्ड दिमागले सोच्नुहोस् त, भारतले नेपालमा आउने एलपी ग्यास सधैँका लागि रोक लगायो भने के होला? आज म त्यस्तो वैकल्पिक ग्यासको भण्डारमा घुमाउँदैछु, त्यो पनि नेपालमै। बायोग्यास नाम त सुन्नुभएकै होला, जुन बायोग्यासको भण्डारले अब भारतबाट आउने एलपी ग्यासलाई सदाका लागि रोक लगाउन सक्छ। सन्दीप अग्रवाल, जसले आजभन्दा 7 वर्ष अगाडिदेखि चलाउँदै आएका छन् बायोग्यास। सन्दीपले उत्पादन गरेको बायोग्यास भण्डारबाटै बिक्री हुन्छ, त्यो पनि पाइपलाइनबाटै।
चाउचाउको फ्याक्ट्री गजबको भइहाल्यो, तपाईँको यो करेन्ट चाउचाउ भयो। र त्यस्तै अरू उद्योगहरू छ, रबर उद्योग छ एउटा, त्यसमा पनि एलपिजी युज गरिरहेको थियो, उनीहरूले त्यसलाई सब्सटिट्युट गर्यो।
ए हजुर,
त्यसमा हामीले अब यो बायो सिएनजी युज गरिरहेछ। तपाईँको यहाँको लोकल उत्पादन मसुरो दालहरूको फ्याक्ट्री जुन छ, उनीहरूले पनि डिजल एलपिजी युज गरिरहेको थियो। त्यो सबै जुन छ अब यो ग्यास फ्याक्ट्री आएपछि उनीहरूलाई सस्तो पनि परिरहेछ र हाम्रो स्वदेशी पनि भयो।
ए हजुर, कति कति सस्तो पर्छ? जस्तो हामीले ग्यास प्रयोग गर्दाखेरि कति लाग्छ यो, जस्तो एलपिजी ग्यास भन्दा यो कति सस्तो पर्छ?
यो प्रत्यक्ष रूपमा 10% सस्तो छ दाममा। जति जे दाम एलपिजीको हुन्छ त्योभन्दा 10% हामीले यसको सस्तो दाम राखेका हुन्छौँ र अप्रत्यक्ष रूपमा 30% जति सस्तो हुन जान्छ।
ओहो,
किनकि एलपिजी जुन छ, एलपिजीमा तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, जाडोमा अलिकता जम्छ तल, गर्मीमा पनि अलिकता जमेर जति 14.2 केजी छ पुरै युज हुँदैन।
हो,
र यो कम्प्रेस्ड ग्यास भएर, कम्प्रेस्ड बायोग्यास भएर लास्ट थोपासम्म युज हुन्छ। र त्यसपछि यसको ताप जुन छ नि प्रति ग्राम क्यालोरिफिक भ्याल्यु भन्छौँ, त्यो यो एलपिजीभन्दा राम्रो छ यसको। जुन तपाईँलाई पानी तताउनमा 10 मिनट लाग्छ एलपिजीमा, यो ग्यास युज गर्दा 7 मिनटमै त्यो काम पुरा हुन्छ, झन् छिटो हुन्छ।
ए भन्नु झन् छिटो हुन्छ।
यसमा ताप र एनर्जी त्यो एलपिजीभन्दा बढी छ। र हाम्रो सबैभन्दा कुरा यो स्वदेशी हो।
नेपालकै प्रख्यात कारखानाहरूले उनको बायोग्यास प्रयोग गर्दै आइरहेका छन्। खाना पकाउने क्रममा हामीले फालेका दैनिक फोहोरबाट पनि बायोग्यास उत्पादन हुँदो रहेछ। त्यति मात्र होइन, पशुपन्छीको दिशाबाट पनि बायोग्यासको निर्माण हुँदो रहेछ। सबैभन्दा शक्तिशाली त कुखुराको सुलीबाट र उखुको रसबाट पनि बायोग्यास उत्पादन हुँदो रहेछ। नेपाल सरकारले अहिले एलपी ग्यासको विकल्प खोज्दै गर्दा वैकल्पिक ग्यासको रूपमै अहिले बायोग्यास बन्न पुगेको छ। भनेको तपाईँहरूलाई अझै प्रशस्त म्याटेरियलहरू प्राप्त भएको छैन।
प्रशस्त मेटेरियल यो हामीले अहिले त यो उद्योगबाट जुन छ नि कुखुरा, यो सबै जुन गाई फार्महरू यो सबै छ, यसबाट पूर्ति भइरहेछ। तर मैले भन्न यो खोजेको कि यस्तो प्लान्टको सम्भावना नेपालमा धेरै छ।
यदि श्रृङ्खलाबद्ध रूपमा बायोग्यासको उत्पादनमा वृद्धि गराउने हो भने नेपालमा फालिने फोहोरबाटै बायोग्यास उत्पादन हुन्छ र भारतबाट आउने सबै एलपी ग्यास पूर्ण रूपमा बन्द हुन्छ। बायोग्यासको इतिहास यस्तो पनि छ कि बायोग्यास एलपी ग्यासभन्दा निकै सस्तो छ र खाना पकाउन पनि छिटो हुन्छ। त्यसले गर्दाखेरि 25% सस्तो पर्न जान्छ उपभोक्तालाई। अझ रोचक विषय त के छ भने हामीले दैनिक घरबाट निकाल्ने फोहोरहरू पनि बायोग्यास उत्पादक कम्पनीले किन्नेछ। यदि नेपाल सरकारको स्थानीय तहका गाउँपालिका, नगरपालिका र महानगरपालिकाले सहजै रूपमा उक्त फोहोर बिक्री वितरण गरेमा बायोग्यासको उत्पादन वृद्धि गर्ने बताउँछन् सन्दीप।
मेन यो उद्योग लगाएको थिए हामीले नगरपालिका र गाउँपालिकाको जुन फोहोर हुन्छ त्यसलाई उनीहरूले छुट्याएर दिन सक्यो भने, जस्तो सिसा, फलाम यो सबैलाई अलग गरेर प्लास्टिकलाई हामीले खालि किचन वेस्ट कुहिने फोहोर मात्रै पाए, दुर्गन्धित फोहोर जुन छ नि त्यो मात्रै पाएको भने हाम्रो लागि उपयुक्त हुन्थ्यो।
गन्ध आउने भनौँ, दुर्गन्धित फोहोर।
तर अहिले यो चलन आएको छैन। हामीलाई जबसम्म यो चेतना हुँदैन, पहल हुँदैन कि यसलाई यसरी छुट्याउनु पर्छ, त त्यो कारणले त्यो जुन सोचमा लगाएको थिएँ त्यो हामीले फोहोर पाएन। त्यो फोहोर नपाएको कारणले हामीले कुखुराको सुली, गोबर जुन सजिलै हामीले पाइराखेको छौँ त्यसले हामीले यो उद्योग चलाइराखेको।
देशभर बायोग्यास पाइपलाइनबाटै उत्पादन गरेर दिन सक्ने सन्दीपको भनाइ छ।
हामीले किन एक सिलिन्डर पनि इम्पोर्ट गर्ने मेरो त्यो सोचाइ छ। जब हामीसम्म यति हजुर
यसरी बुझौँ, काठमाडौँमा अब यसरी बुझौँ, काठमाडौँमा सबभन्दा बढी फोहोर हुन्छ।
हजुर
त्यो फोहोरलाई यदि चाहिँ बायोग्यासमा उत्पादन गर्न सकिन्छ?
मजाले सकिन्छ। सब खालि कुरा त्यति छ कि यसको त छुट्याएर कुहिने फोहोर सोर्सबाटै छुट्याउनु पर्यो। यो मानसिकता भयो भने कि मान्छेले फोहोर फालिदियो र कसैले सरकारले र नगरपालिकाले कहीँ गएर त्यसलाई छुट्याउँछ कुनै प्लान्ट लगाएर, त्यो हुनसक्छ, तर त्यसमा 100% अचिभ हुँदैन, 80% अचिभ हुन्छ। सबैभन्दा जनचेतना जगाएर पेनल्टीको केही स्वरूप राखेर मान्छेले आफ्नो घरबाटै यो बानी जुन छ राम्ररी बसाल्न सक्यो भने हामी यसमा देशलाई धेरै सहयोग गर्न सक्छौँ।
हजुर, तपाईँ
प्रत्येक जनताले, प्रत्येक मान्छेले यो बानी बसाल्यो भने देशलाई धेरै सहयोग हुन्छ।
हजुर।
हाम्रो जुन डलर र यति डलर अर्जन गरेको विदेशमा गएको साथीहरूले पठाएको जुन हामीले एलपिजी, पेट्रोल यो सबैमा खर्च भइरहेछ, त्यो हाम्रै स्वदेशी प्रडक्टबाट त्यो विस्थापन हुन्छ, ट्रेड डेफिसिटमा बेनिफिट हुन्छ।
आजको बढ्दैछ पाइलाको श्रृङ्खलामा हामी बायोग्यासको यो भण्डारभित्र प्रवेश गर्छौँ।
Global IME Bank presents बढ्दैछ पाइला। Title sponsor
Global IME Bank, सबैका लागि bank.
in association with Nepatech Mart, powered by
Dish Home, खुसी अन गरौँ।
Noodles Partner,
All new YY Quick Shin Ramyun. Enter the Spice Verse.
Furniture Partner, Sofa Hub, supported by Nepali Man Udyog Bhakari. सामानसँगै खुसी किन्नुहोस्।
नयाँ कपाल उमार्ने, कपाल झर्नबाट रोक्ने केशबुक आयुर्वेदिक हेयर ओइल।
लाली गुराँस .com, सबै खबर सबैका लागि।
नेपाललाई ग्यास कति आवश्यक छ भन्ने त थाहै छ, तर अब ग्यास हामीले कम प्रयोग गर्न के गर्ने त? एउटा उपाय यो बायोग्यास। आज म नेपालमा ग्यास कमै भए पनि, अर्थात् नेपालमा ग्यासै नभए पनि काम गर्न सकिन्छ भन्ने उदाहरणसहित यो बायोग्यास करिब एक दशक लामो बायोग्यास चलाइरहनु भएका आदरणीय सन्दीप अग्रवालसँग छु। अहिले सन्दीप अग्रवालले यहाँ घुमाउनुहुँदैछ। सन्दीप सर नमस्कार।
नमस्कार।
हजुर, आज मलाई यो बायोग्यासको कारखाना कार्यालय अझ भन्नुपर्दाखेरि तपाईँहरूको उद्योगमा घुमाउनुपर्छ है त।
हजुर, म रेडी छु।
जाउँ, पहिला सुरु गरौँ है त।
हजुर हजुर
अहिले नेपालमा सबैभन्दा बढी अभाव केही छ ग्यासको, होइन?
हजुर
खाना पकाउने ग्यासको अभाव छ।
हजुर
तर तपाईँले त्यसको चाहिँ भनौँ न सहजताका लागि यो बायोग्यास सञ्चालन गरिरहनु भएको छ।
हजुर
कति वर्ष भयो?
हजुर। यो सञ्चालन गरिरहेको हामीलाई लगभग 8 वर्ष भइसकेछ।
8 वर्ष है।
हजुर।
कस्तो छ, राम्रै भइरहेछ सञ्चालन?
सञ्चालन राम्रै छ। यो देशको लागि धेरै जरुरी छ यस्तो उद्योग, मैले फिल गरेको।
ओके। अब हामी यहाँ पहिला मलबाट सुरु गरौँ है, कसरी बायोग्यास बन्छ भन्ने तरिकाले।
हजुर
यो जति पनि मलहरू छन् यो सबै अरू जिल्ला जिल्लाबाट आउँछ हजुरकोमा कन्ट्याक्टमा?
हजुर हजुर। हाम्रो यो कुखुराको सुली, उखुको उद्योगको वेस्ट र अलि पनि त्यो तपाईँको गोबर र अरू एनिमल हस्बेन्ड्रीहरू जुन छ नि, त्यसको वेस्टहरू जुन हुन्छ, गोबर, सिट, सुलीहरू, त्यो सबै यहाँ आउँछ।
हजुर हजुर हजुर।
यहाँ हामीले स्टक गर्छौँ।
कति कति समय स्टक गर्नुपर्छ यो?
यो स्टक जस्तो अब हामीले त डेली पनि आउँछ, कुखुराको सुली र गोबर त डेली आउँछ।
हजुर, तैपनि यति समय पकाउने भन्ने होला नि त, यो त माटो जस्तै हुँदो रहेछ एक समय।
र जुन पकाउनु पर्दैन, जति फ्रेस भयो त्यति राम्रो छ। तर उखु उद्योगको वेस्ट छ यो।
हजुर
उखु उद्योग भनेको सालभरिमा 4 महिना मात्रै चल्छ। त त्यो 4 महिनाको जुन वेस्ट छ हामीले 12 महिनाको लागि पुग्छ भनेर यहाँको उखु उद्योगले हामीले यहाँ स्टक गरेर राख्छौँ।
हजुर, यो सबै मल हो?
त्यो कारणले यो उखु उद्योगको वेस्ट हो। र तपाईँको कुखुराको सुली, गोबर डेली आउँछ, डेली टिप्परमा।
ए, उखु उद्योगको हो। हजुर, यो बास गन्ध पनि मिठो हुँदो रहेछ उखुको चाहिँ।
उखुको यसमा धेरै त्यो तपाईँको प्राङ्गारिक मलको धेरै त्यो गुणहरू हुन्छ र यसमा ग्यास पनि धेरै हुन्छ।
राग
तपाईँको मिथेन ग्यास धेरै छ यसमा। यो यसमा अलिकता तपाईँले फिल पनि गर्नुभयो होला, अलिकता हिट पनि आइरहेछ तातो छ।
ए तातो रहेछ। हजुर
त यसमा सबै मिथेन ग्यास धेरै छ।
हजुर, ए
त यो सबैको मिश्रण हामीले त्यसमा फिड गरेपछि जस्तो तपाईँले हेर्नुभयो अहिले यो डेली जुन छ आउँछ, यो गोबर आयो, ट्रलीमा गोबर आयो, त्यस्तै टिप्परमा कुखुराको सुली आउँछ।
हजुर, ए गोबर आयो।
त डेली चाहिने जुन छ, डेली जुन हामीले पाउन सक्छौँ डेली आउँछ।
ए हजुर
जुन यो उद्योगहरू छ, उखु फ्याक्ट्रीहरू, यिनीहरूको 3 महिना चल्ने उद्योगको वेस्ट जुन छ त्यो हामीले सालभरिको लागि स्टक गर्नु।
हजुर, मैले अघि भने जस्तो नेपालमा सबैभन्दा तनाव चाहिँ खाना पकाउने ग्यास नहुँदा हुन्छ, त्यसको एउटा विकल्प पनि हो यो, होइन?
हो हजुर
तर तपाईँले यहाँबाट चाहिँ धेरै ठुला कल कारखानाहरू चलाइदिइरहनु भएको छ यहाँको उत्पादनले, होइन?
हजुर।
कुन कुन कल कारखानाहरू चलिरहेछ?
अब तपाईँको जस्तो चाउचाउको फ्याक्ट्री गजबको भइहाल्यो, तपाईँको यो करेन्ट चाउचाउ भयो, र त्यस्तै अरू उद्योगहरू छ, रबर उद्योग छ एउटा, त्यसमा पनि एलपिजी युज गरिरहेको थियो, उनीहरूले त्यसलाई सब्सटिट्युट गर्यो।
ए ए हजुर,
त्यसमा हामीले अब यो बायो सिएनजी युज गरिरहेछ। तपाईँको यहाँको लोकल उत्पादन मसुरो दालहरूको फ्याक्ट्री जुन छ, उनीहरूले पनि डिजल एलपिजी युज गरिरहेको थियो। त्यो सबै जुन छ अब यो ग्यास फ्याक्ट्री आएपछि उनीहरूलाई सस्तो पनि परिरहेछ र हाम्रो स्वदेशी पनि भयो।
ए हजुर, कति कति सस्तो पर्छ? जस्तो हामीले ग्यास प्रयोग गर्दाखेरि कति लाग्छ, यो जस्तो एलपिजी ग्यास भन्दा यो कति सस्तो पर्छ?
यो प्रत्यक्ष रूपमा 10% सस्तो छ दाममा, जति जे दाम एलपिजीको हुन्छ त्योभन्दा 10% हामीले यसको सस्तो दाम राखेका हुन्छौँ र अप्रत्यक्ष रूपमा 30% जति सस्तो हुन जान्छ।
ओहो,
किनकि एलपिजी जुन छ, एलपिजीमा तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, जाडोमा अलिकता जम्छ तल, गर्मीमा पनि अलिकता जमेर जति 14.2 केजी छ पुरै युज हुँदैन।
हो,
र यो कम्प्रेस्ड ग्यास भएर, कम्प्रेस्ड बायोग्यास भएर लास्ट थोपासम्म युज हुन्छ। र त्यसपछि यसको ताप जुन छ नि प्रति ग्राम क्यालोरिफिक भ्याल्यु भन्छौँ, त्यो यो एलपिजीभन्दा राम्रो छ। यसको जुन तपाईँलाई पानी तताउनमा 10 मिनट लाग्छ एलपिजीमा, यो ग्यास युज गर्दा 7 मिनटमै त्यो काम पुरा हुन्छ, झन् छिटो हुन्छ।
ए भन्नु झन् छिटो हुन्छ।
यसमा ताप र एनर्जी त्यो एलपिजीभन्दा बढी छ। र हाम्रो सबैभन्दा कुरा यो स्वदेशी हो र यहाँको फोहोर म्यानेजमेन्ट पनि भयो।
अर्को रोचक कुरा जोडिहालौँ होइन, तपाईँले फोहोरलाई पैसामा परिणत गर्नुभएको छ।
हजुर, या फोहोरबाट मोहरवाला भयो।
यो फालिएको फोहोर, फालिएको चाहिँ मलहरू, यो फोहोर के के काम लाग्छ यहाँ?
हजुर,
फोहोरहरू चाहिँ के के काम लाग्छ? जस्तो घरको फोहोरहरू,
फोहोर हामीले मेन यो उद्योग लगाएको थिए हामीले नगरपालिका र गाउँपालिकाको जुन फोहोर हुन्छ त्यसलाई उनीहरूले छुट्याएर दिन सक्यो भने, जस्तो सिसा, फलाम यो सबैलाई अलग गरेर प्लास्टिकलाई हामीले खालि किचन वेस्ट कुहिने फोहोर मात्रै पाए, दुर्गन्धित फोहोर जुन छ नि त्यो मात्रै पाएको भने हाम्रो लागि उपयुक्त हुन्थ्यो।
गन्ध आउने भनौँ, दुर्गन्धित फोहोर
तर अहिले यो चलन आएको छैन। हामीलाई जबसम्म यो चेतना हुँदैन, पहल हुँदैन कि यसलाई यसरी छुट्याउनु पर्छ, त त्यो कारणले त्यो जुन सोचमा लगाएको थिए त्यो हामीले फोहोर पाएन। त्यो फोहोर नपाएको कारणले हामीले कुखुराको सुली, गोबर जुन सजिलै हामीले पाइराखेको छौँ त्यसले हामीले यो उद्योग चलाइराखेको छौँ। अहिले
भनेको तपाईँहरूलाई अझै प्रशस्त म्याटेरियलहरू प्राप्त भएको छैन।
प्रशस्त मेटेरियल यो हामीले अहिले त यो उद्योगबाट जुन छ नि कुखुरा यो सबै जुन गाई फार्महरू यो सबै चाहिँ यसबाट पूर्ति भइरहेछ। तर मैले भन्न यो खोजेको कि यस्तो प्लान्टको सम्भावना नेपालमा धेरै छ। हामीले किन एक सिलिन्डर पनि इम्पोर्ट गर्ने मेरो त्यो सोचाइ छ। जब हामीसम्म यति हजुर
यसरी बुझौँ, काठमाडौँमा अब यसरी बुझौँ, काठमाडौँमा सबभन्दा बढी फोहोर हुन्छ।
हजुर
त्यो फोहोरलाई यदि चाहिँ बायोग्यासमा उत्पादन गर्न सकिन्छ?
मजाले सकिन्छ। सब खालि कुरा त्यति छ कि यसको छुट्याएर कुहिने फोहोर सोर्सबाटै छुट्याउनु पर्यो। यो मानसिकता भयो भने कि मान्छेले फोहोर फालिदियो र कसैले सरकारले र नगरपालिकाले कहीँ गएर त्यसलाई छुट्याउँछ कुनै प्लान्ट लगाएर, त्यो हुनसक्छ, तर त्यसमा 100% अचिभ हुँदैन, 80% अचिभ हुन्छ। सबैभन्दा जनचेतना जगाएर पेनल्टीको केही स्वरूप राखेर मान्छेले आफ्नो घरबाटै यो बानी जुन छ राम्ररी बसाल्न सक्यो भने हामी यसमा देशलाई धेरै सहयोग गर्न सक्छौँ।
हजुर, तपाईँ
प्रत्येक जनताले, प्रत्येक मान्छेले यो बानी बसाल्यो भने देशलाई धेरै सहयोग हुन्छ।
हजुर
हाम्रो जुन डलर र यति डलर अर्जन गरेको विदेशमा गएको साथीहरूले पठाएको जुन हामीले एलपिजी, पेट्रोल यो सबैमा खर्च भइरहेछ, त्यो हाम्रै स्वदेशी प्रडक्टबाट त्यो विस्थापन हुन्छ, ट्रेड डेफिसिटमा बेनिफिट हुन्छ।
हजुर, तपाईँले यो भन्दै गर्दाखेरि यदि तपाईँले अनुमति पाएको खण्डमा काठमाडौँको त्यो वरिपरि जस्तो उठ्ने फोहोरहरूलाई ग्यासको रूपमा बनाउन पाऊँ भनेर त्यहाँ कारखाना राख्न चाहने त्यो अनुमति पाए पनि राख्नुहुन्छ?
त्यस्तो हामीले अनुमति पायो भने आज हामीलाई 8 वर्षको राम्रो एक्सपिरियन्स भइसकेछ। यस्ता उद्योगहरू हामी काठमाडौँ मात्र होइन, मतलब म त सुरुमा भन्छु कि 50वटा उद्योग ठुला ठुला जुन सहरहरू छ त्यसको साथमा यस्तो राख्यो भने यो हाम्रो देशको लागि विन विन फ्याक्ट्री हो, यो सबै व्यवस्थापन हुन्छ।
सहरहरू। यो चाहिँ मलहरू हो, यो तयारी भयो।
हजुर, यो पनि हाम्रो जुन बायोग्यासको डाइजेस्टर छ त्यसबाट निस्केको ओभरफ्लो हो, यो बिस्तारै खाद बन्दै जान्छ।
यो कति समय लाग्छ यो चाहिँ तयारी हुन?
यो तपाईँको मोटामोटी 7 देखि 10 दिनमा यो सुक्छ र किनकि यसलाई फ्री टु इन्भाइरोमेन्ट हामीले नेचुरली सुकाउँछौँ, यसको नाइट्रोजन पनि रिटेन हुन्छ, प्राकृतिक सबै चाहिँ गुण यसमा हुन्छ।
ए हजुर, अनि जस्तो हावामा उड्दैन यो ग्यासहरू चाहिँ यसको?
ग्यास त हामीले ग्यास उडिसकेपछि यहाँ फालेको हो यो।
ए भने फ्यालेको फेरि काम लाग्छ?
अब यो प्राङ्गारिक मल भइसक्यो, अब यो ग्यासमा काम लाग्दैन।
ए ए
अब यो सुकेपछि यसलाई हामीले ट्रिटमेन्ट गर्छौँ।
खेतीबारीमा।
अब यो सिधा 25 केजी 50 केजीको बोरामा प्राङ्गारिक मलमा यो यसलाई हामीले प्याक गर्ने हो।
ए भनेको यो खेतीपातीका लागि। अब के बुझ्नु पऱ्यो भने यो 2-3 चरणमा काम लाग्ने भयो।
यो खेतीको लागि एकदम या
तपाईँले उत्पादन मतलब मल जस्ताको तस्तो आलो मल ल्याएर मेसिनमा हाल्नुभयो होइन, मेसिनमा हालिसकेपछि त्यसले ग्यास उत्पादन गर्यो र त्यो मल फेरि तपाईँले यहाँ सुकाउनु भयो, यसले खेतीपातीमा काम गर्यो भनेको यो पनि बिक्री हुन्छ।
हजुर, ग्यास निस्किने। हजुर हजुर हजुर, डेली यो पनि बिक्री हुन्छ आज।
कतिको दरले ल्याउनुहुन्छ, कतिको दरले बिक्री हुन्छ यो?
हजुर, यो करिबन तपाईँको 23 रुपियाँ किलोले बिक्री हुन्छ। दुई क्वालिटी हुन्छ, 23 रुपियाँ र 32 रुपियाँ किलोमा यो बिक्री हुन्छ।
तपाईँले ल्याउँदा कति रुपियाँ दरले ल्याउने हो यो?
यो हामीले लाउँदा करिबन जुन कच्चा माल आउँछ, ट्रान्सपोर्ट भाडा लिएर हाम्रो 5 रुपियाँ किलो जति पर्छ।
ए भनेको त यो त दोब्बर फाइदा रहेछ त हजुरहरूलाई त।
नै यसमा जुन जस्तो डेलीको 40 टन हामीले यसमा हाल्छौँ, यसमा जब आउँदा जुन कुखुराको सुली गोबर हुन्छ त्यसमा 80% मोइस्चर हुन्छ, पानी हुन्छ। त्यो प्रोसेस ग्यास निस्केर त्यसपछि त्यसलाई डिकेन्टर एउटा मसिन हुन्छ, पानी छुट्याउँछ।
ए
त्यो गर्दा 40 टन हामीले कच्चा माल हाल्यो भने 8 टन मात्रै त्यसबाट मल निस्किन्छ, मतलब त्यो 25% भन्दा कम निस्किन्छ।
मल बन्न आउँछ। ए
यस्तो भाउ खालि तुलना गर्दा त्यस्तो देखिन्छ, तर प्रोसेसको एउटा कस्ट हुन्छ, त्यसको कारणले
तैपनि भनौँ न घाटा छैन भन्ने कुरा हो नि त होइन?
घाटा छैन। सम्भावना भएको यो फ्याक्ट्री हो।
हजुर।
यसमा सरकारले राम्रो त्यो पहल गर्यो भने यो हामी सेल्फ डिपेन्डेन्ट हुन्छौँ हाम्रो देश।
त अझ यसरी बुझौँ सुदीपजी, जस्तो तपाईँले अघि भनिहाल्नुभयो देशमै यो देशको फोहोरहरू यही देशमा चाहिँ नफाली भनौँ न होइन, मतलब खाल्टो खनेर नफाली, दुर्गन्धित नबनाई, मान्छेको स्वास्थ्यमा असर नपर्ने गरी काम गर्ने हो भने चाहिँ यदि कारखाना खोल्यो भने हर चिजको व्यवस्थापन रहेछ।
हजुर, हर चिजको व्यवस्थापन छ र फोहोरमा सबैभन्दा बढी मोहर छ। राम्रो यसलाई म्यानेजमेन्ट गर्यो भने तपाईँको यो सबैभन्दा दुर्गन्धित फोहोरको त यो अवस्था छ। त्यसमा अब म्युनिसिपल वेस्टमा त प्लास्टिक हुन्छ, तपाईँको फलाम हुन्छ, सिसा हुन्छ, सबै रिसाइकल हुन्छ। सबैभन्दा हामीले त्यसको बुराइ गर्छौँ भने प्लास्टिकको गर्छौँ, तर प्लास्टिक म त आफू भन्छु सबैभन्दा राम्रो उत्पादन हो मनुष्यको, जुन उनीहरूले खोज गरेछ 36,000 पटक रिसाइकल हुन सक्ने वस्तु हो।
36,000 पटक
पटक रिसाइकल भएर के के बन्न सक्दैन पटक पटक रिसाइकल गरेर। तर हामीले आफ्नो हेबिट हाम्रो राम्रो छैन, हामीले जहाँ पनि फालिदिन्छौँ, त्यसको नेगेटिभ इफेक्ट आउँछ भने हामीले प्लास्टिकको माथि भन्छौँ कि यो राम्रो चिज होइन।
फालिदिइहाल्छौँ।
तर प्लास्टिक राम्ररी व्यवस्थापन गर्यो भने एकपटक हामीले प्लास्टिक दाना इम्पोर्ट गराएर बनाइसकेको सामान 36,000 पटक फेरि त्यही यहीँ दाना बनाउन सक्छौँ त्यसको, र त्यसको धेरै राम्रो उत्पादनहरू गर्न सक्छौँ। खालि म्यानेजमेन्टको कुरा हो। फोहोर म्यानेजमेन्टमा धेरै राम्रो फोकस भयो भने हाम्रो धेरै ट्रेड डेफिसिट जुन छ नि अरू कन्ट्रीबाट, इन्डियाबाट, बाहिर विदेशबाट, त्यो धेरै कम हुन जान्छ।
तपाईँले अघि भन्नुभयो इन्डियाबाट प्राप्त हुने ग्यास नेपालमा अहिले पनि कैयौँ टन आवश्यकता छ होइन, र यो बेलामा त झन् ग्यासको अभाव देखिएको छ।
हजुर हजुर।
त्यो अभावलाई पूर्ति गर्न भनौँ होइन, यो वर्ल्ड वारलाई चाहिँ रोक्नका लागि नेपालमै ग्यासको सम्भावना छ।
नेपालमा हाम्रो जनसङ्ख्यालाई पुरा गर्ने हामीसँग जैविक सामानहरू छ। यो जुन मैले कुखुरा सुली र हामीसँग यति जङ्गल छ, जङ्गलको तल पनि यति पातहरू कसेको हुन्छ, त्यो पनि यो उद्योगको लागि कच्चा माल नै हो।
ओहो, पात पनि?
त्यो पात पनि हो, जे पनि ग्रिन छ। जस्तो अहिले के अब गहुँ र धानको जब कटाइ हुन्छ, आजकल मोडर्न मसिन आइसकेछ, त्यो काटेर जान्छ भने त्यसको जुन बचेको हिस्सा हुन्छ त्यसलाई किसानहरूले आगो लगाइदिन्छ।
हो,
आगो लगाउँदा जुन छ त्यसमा जुन कीटाणुहरू हुन्छ, जुन राम्रो हुन्छ खेतका लागि, त्यो पनि मर्छ। तर त्यही जुन बचेको हिस्सा छ त्यसलाई हाम्रो यस्तो बायोग्यास प्लान्टमा फेरि काटेर लगाइदियो भने त्यसबाट प्राङ्गारिक मल र ग्यास पनि उत्पादन हुन्छ।
ठुटोहरू। ओहो,
त्यो पनि एउटा त्यसको लागि एउटा छुट्टै प्लान्ट हुन्छ, प्री ट्रिटमेन्ट प्लान्ट। त्यो सबै हामीसँग जानकारी छ। त्यो सबै गर्न सक्यो भने अब त्यो सामानहरू पनि प्रशस्त छ नेपालमा। यसलाई राम्रो सम्भावना छ यस्तो उद्योगहरूलाई।
तपाईँलाई अझै मैले अझै क्लियर पार्न खोजेँ कि यस्तो बेलामा अहिले नेपालमा ग्यासको अभाव छ, यो अलि अब यसको फराकिलो पाइपलाइनै चाहिन्छ आवश्यकता जस्तो लाग्छ मलाई। यदि ग्यास सबै ठाउँमा लानको लागि पाइपलाइनको व्यवस्थापन गर्न सकियो भने भैरवका लागि मात्रै यही दुई चारवटा प्लान्ट यस्तै बन्यो भने, मतलब कम्पनीको रूपमा कारखाना यस्तै बन्यो भने के यो भैरवभरिलाई ग्यास पुर्याउन सकिन्छ?
हजुर। भैरवाको लागि यस्तो दुईवटा प्लान्टले ग्यास पुगाउन सक्छ, दुइटै प्लान्टले गर्न सक्छ, किनकि यसको क्यापेसिटी 1500 केजी हो।
दुइटै प्लान्टले?
दुईवटा प्लान्ट गर्नुमा 3000 केजी डेलीको हुन्छ।
हो,
त्यसले मजाले भैरवाको जनसङ्ख्यालाई पुगाउन सक्छ। पाइपलाइन बनेको कहीँ कुनै गाह्रो छ भने त्यसको पनि हामीसँग डिपिआर सबै रेडी थियो छ।
त्यो भनेको तपाईँले या त पाइपलाइन यहीँदेखि पुगाउनु पर्यो, त्यो कस्टली हुनसक्छ। तर अर्को छ एउटा सिलिन्डर ब्याङ्क आउँछ, त्यसलाई क्यास्केड भन्छ।
हो,
यो 40वटा सिलिन्डरको एउटा ब्याङ्क भयो, त्यसलाई कुनै एक टोलमा राखेर त्यहाँ पाइपलाइन कनेक्सन गरिदियो।
भनेको टोल टोलमा लगेर राख्ने। हो,
त्यो क्यास्केट जब खतम हुन्छ त्यसमा मिटरहरू हुन्छ, थाहा भएपछि अर्को क्यास्केट ल्याएर रिप्लेस गरिदियो। त्यो सिस्टमहरू सबै इजी छ। अब त्यसमा एउटा खर्च गर्ने शक्ति एउटा सरकारले पनि त्यसमा यसको नलेज हामीले सेयर गर्न सक्छौँ। त्यो नलेज भएर त्यो धेरै लङ टर्ममा सेभिङ हो सरकारको लागि पनि।
त्यो भयो भने एउटा घरलाई झन् कम हुन्छ खर्च ग्यासको लागि,
अब तपाईँलाई मैले 30% सेभिङ भनि नै सकेँ।
30% होइन?
30% सेभिङ त तपाईँको प्राइस र त्यसको ताप क्यालोरिफिक भ्याल्यु र जुन जमेर रिटर्न जान्छ 30% त त्यस्तै सेभिङ भयो।
हो,
त्यस्तो त घरवालालाई त त्यो आराम त छँदैछ, एउटा एउटा सिलिन्डर लिएर किन्न जानु पनि पर्दैन पसलमा, खालि उनीहरूले त्यो धारा जस्तै खोलेर बन्द गरे भयो।
परेन।
मिटर हुन्छ त्यहाँ, मिटरको विद्युत मिटर जस्तै उनीहरूले
अनि ग्यास चुलो चाहिँ त्यही काम लाग्छ कि अर्को ग्यास चुलो किन्नुपर्छ?
ग्यास त्यही काम लाग्छ, चुलो त्यही काम लाग्छ,
ए, चुलो चाहिँ काम त्यही लाग्छ, जस्तो जुन हामीले अहिले प्रयोग गरिरहेको चुलोमै यो भात पाक्छ।
त्यही आउँछ। अलिकता एउटा प्रेसर म्यानेजमेन्ट हुन्छ, त्यो मेन जुन क्यास्केट लाग्छ त्यहीँ त्यो हामीले इन्स्टल गर्ने हो। त्यो युज गर्ने उपभोक्तालाई त्यसमा केही मतलब हुँदैन।
तपाईँहरूले प्रयोग गर्नुभएको छ कि नै त्यो यसबाट चाहिँ खाना पकाएर?
हामीले युज गरेछौँ, हाम्रो अर्को ठाउँमा युज गरिरहेछौँ।
ए गरेर खाना खाने ठाउँमा तपाईँ घरमा अहिले यही युज हुन्छ, यही ग्यासबाट खानुहुन्छ कि?
घरमा मैले त साँच्चै बोल्दा अहिले युज गरेको छैन यो, किनकि यो सिलिन्डर बनेको घरमा एउटा लिएर जाँदा जुन छ एउटा सिलिन्डर बनेको 75 किलो वजन हुन्छ, दुईवटा सिलिन्डरको सेट हुन्छ।
हो,
त्यो 150 किलोको सिलिन्डर घरमा एक मान्छेले युज गर्दा ह्यान्डलिङ जुन छ त्यति पोसिबल छैन घरको त्यो लिएर जाँदा।
हामीले यसरी बुझ्नु पऱ्यो, पाइपलाइन सिस्टममा चाहिँ यो ग्यासले, दुईवटा ग्यासले यो जिल्लाभरिलाई पुग्ने भयो।
हजुर, हो पुग्ने भयो।
त्यस्तै परे देशभरि चाहिँ हामीले मुख्य सहरहरूलाई चाहिँ ग्यासको व्यवस्थापन गर्नु पऱ्यो भने यो एकदम उत्तम हो।
हजुर, एकदम उत्तम हो। तपाईँले नेटमा पनि सर्च गर्दा अब ठुलो युरोपियन कन्ट्री जर्मनी, डेनमार्क सबै हेर्नुभयो भने त्यहाँ त यही मोडलमा चलिरहेछ।
ओहो,
सबै सहर सबै गाउँमा यस्तो ग्यास प्लान्ट एउटा हुन्छ जसले त्यहीको फोहोरलाई युज गरेर त्यो सहरलाई जुन हिट चाहिन्छ, जुन एनर्जी चाहिन्छ, भान्सामा चाहिन्छ, या उनीहरूलाई त झन् बढी हिट चाहिन्छ, किनकि जाडोको मौसममा उनीहरूको घर पनि हिटिङमा यो बायोग्यास नै काम लागिरहेको हुन्छ।
ओहो, हजुर, हो,
त त्यस्तो एनर्जी चाहिएको कन्ट्रीमा त पुगिरहेछ, हामीलाई त झन् मजाले पुग्छ।
हजुर। भनेको यसको व्यवस्थापन गर्न सक्यो भने हर ठाउँमा सदुपयोग गर्न सक्यो भने राम्रो रहेछ होइन?
राम्रो छ, राम्रो छ धेरै।
यो ग्यासलाई जस्तो नेपाल सरकारले तपाईँसँग छलफल गर्ने होइन, यो बायोग्यासलाई चाहिँ विश्वकरण गर्न नसके पनि नेपाललाई मात्रै पुग्ने वातावरण बनाऊ भनेर चाहिँ नेपाल सरकारले योभन्दा अगाडिका सरकारहरूले तपाईँसँग छलफल गरे कि गरेन?
अब सुरुमा प्लान्ट लगाउँदा हामीले जब यो आइडिया कन्सेप्ट ल्याएको थिएँ त्यति बेला अलिकता विश्वास कम भएको थियो, तर हामीमाथि विश्वास गरेर हामीलाई त्यति बेला सहयोग पनि गर्यो, नेपाल सरकारले सहयोग गर्यो।
नेपाल सरकारले?
सुरुमा प्लान्ट लगाउँदा अलिकता अनुदान पनि पाएको हामीले।
कति कति पाउनुभयो?
अनुदान यो पुरा प्लान्ट लगाउन हामीलाई 22 करोड जति लागेको थियो, हामीले 4 करोड जति अनुदान पाएको हो।
गभर्मेन्टले 4 करोड दिएको हो।
हजुर, अनुदान पाएको हो, सरकारले त्यति बेला मद्दत गरेको हो। तर त्यसपछि किनकि हामीले हाम्रो पहिलो उद्योग भएर हामीले पहिलो उद्योग जहिले पनि रिसर्च डेभलपमेन्टमा धेरै खर्च भएको हुन्छ र त्यसमा हामीले धेरै कमी कमजोरीलाई सच्याउनु परेको थियो, त्यसमा धेरै खर्च भयो पछि पनि।
ओहो, हजुर,
त त्यसपछि अलिकता जुन हामीले डिमान्डहरू राखे त्यो डिमान्डहरूमा केही एक्सन भएन।
हजुर,
जस्तो एलपिजी लाउँछौँ हामीले हाम्रो विदेशी मुद्रा खर्च गरेर एलपिजी लाउँछौँ भने त्यहाँ नेपाल ओइल कर्पोरेसनले त्यसमा सहुलियत सब्सिडी पाएको हुन्छ। जब हामीले फोहोर म्यानेजमेन्ट गरिरहेछौँ भने यसमा पनि हामीले बायो सिएनजी जुन बेचिरहेछौँ यसमा पनि सेल्समा सब्सिडी पाउनुपर्छ र साथमा यसमा भ्याट पनि छ। हामीले भ्याट पनि फोहोरबाट बनाएछौँ भने यसमा भ्याट नहुनुपर्ने कुरा राखेको थिएँ।
हजुर।
त्यो सबै कुरा निवेदनमा मात्रै सीमित भयो, त्यसमा कुनै हामीले रिजल्ट पाएन।
ओके, यो चाहिँ यो के हो?
यो तपाईँको जुन हाम्रो कच्चा माल गोबर, कुखुराको सुली यो सबै आएको, यो हाम्रो मेन स्टार्टिङ पोइन्ट हो यो प्लान्टको।
ए, यहाँबाट सुरु हुन्छ।
यसमा यहाँ टिप्परले ट्र्याक्टरको त्यो ट्रलीले यहाँ खसालिदिन्छ र जुन प्रेसमेन्ट छ यसमा दिनमा तपाईँको 2 टिप्पर कुखुराको सुली, एक ट्रली गोबर र तपाईँको 2 टिप्पर तपाईँको यो प्रेसमड उखुको वेस्ट हामीले यसमा हाल्छौँ र यो यसैबाट तलभित्र पम्प छ।
दिनमा कति टिप्पर खसालिन्छ यहाँ?
पम्पले यो डाइजेस्टर जुन छ अगाडि हेर्नुभएछ, यसमा फिड गरिदिन्छ।
हजुर। ए, यो उठेको हो यो अहिले भनेको यो भरिएको हो अहिले?
यो भरिएको हो, जुन यो सेप लिएछ, यसमा तपाईँको दुईवटा कपडा हुन्छ, एउटा त सेप दिनै पर्छ हामीले हावाको प्रेसरले, र तल ग्यास जुन उत्पादन हुन्छ त्यो ग्यासभित्र भरिएको हुन्छ।
ए यो कसरी तपाईँहरूले चेक गर्न जानुपर्ने भयो भने?
एउटा साइडमा एउटा मिटर छ, त्यसले कति ग्यास छ भनेर त्यसमा देखाउँछ। त्यो धागो जस्तो छ, त्यो ग्यासको लेभलको हिसाबले तलमाथि जान्छ।
हजुर। ए, अहिले यहाँभित्र चाहिँ प्रवेश गर्ने अवस्था बन्छ कि बन्दैन?
अनि यसको भित्र त प्रवेश गर्न ग्यासले दिएन, र भित्र पनि पुरैको पुरा तपाईँको यो सुलीले भरेको छ पुरा।
ग्यासले नै दिएन। ए
यहाँ जहाँ जतिसम्म यो सिमेन्टको पर्खाल यो छ नि, त्यहाँसम्म यही मटेरियल भरेको छ यसमा, माथिसम्मै छ।
ए, माथिसम्म पुग्छ। ए
त्यो माथिसम्म, त्यसको माथि जुन चाहिँ ग्यास छ त्यत्रो जहिले पनि तपाईँको यसमा 3750 क्युबिक मिटर यो भरेको हुन्छ जहिले पनि, 365 दिन 3750 क्युबिक मिटर त्यसमा हुन्छ।
ए ए, 3700।
आज जुन हामीले सामान हालेछौँ त्यो 30 दिन पहिला हालेको सामान आज निस्किन्छ, आज हालेको 30 दिनपछि निस्किन्छ। यो तरिकाले डिजाइन छ।
ए
30 दिनसम्म सर्छ त्यसमा।
ए, भनेको सुरुमा केही गरी मेसिन जोड्यो भने 30 दिन यसको काम गर्दैन।
सुरुको मसिन 30 दिनसम्म उत्पादन आउँदैन, 30 दिनसम्म भर्न लाग्छ र यसको 30 दिनपछि जुन सामान निस्किन्छ त्यो हामीले त्यो ग्यास बाहेक त्यो त्यसको हामीलाई प्राङ्गारिक मल बनाउँछ।
ए, भनेको यहाँ चाहिने तपाईँहरूलाई विद्युतको आवश्यकता पर्छ नि, यही ग्यासले काम गर्छ क्या?
विद्युतको यसको बायोग्यास डिजी सेट पनि आउँछ, जेनेरेटर पनि चलाउन मिल्छ यो ग्यासले, तर अहिले हामीले त्यो विद्युतको नै सप्लाईबाट युज गरिरहेछौँ।
ए हजुर हजुर। जस्तो तपाईँले अघि भन्नुभयो नि करेन्ट चाउचाउलाई हामीले यहीँबाट दिइरहेछौँ भन्नुभयो, त्यो बत्ती नभएको बेलामा काम गर्ने हो कि कस्तो हो त्यो?
यो तपाईँको विद्युतलाई विस्थापन गर्नको लागि होइन, हिटिङका लागि एलपिजी र डिजललाई सब्सटिट्युट गरेको। उनीहरूले पकाउनको लागि जुन डिजल र एलपिजी युज गरिरहेछ, त्यसबाट जुन हिट निस्किन्छ, आगो निस्किन्छ, त्यो आगोलाई यो सब्सटिट्युट गर्नको लागि यो बायोसिएनजी युज गरेको
ए हजुर हो। ए, भनेको कारखानामा चाहिने चाउचाउहरूलाई चाहिँ चाउचाउ पकाउनका लागि चाहिँ तपाईँहरूको बायोग्यास आवश्यकता पर्यो।
पकाउन। हजुर, जुन एलपिजीबाट जुन आगो निस्किन्छ त्यसको ठाउँमा यो हाम्रो बायो सिएनजीबाट निस्केको छ।
हजुर। ए वाह, कस्तो राम्रो है। यो त गजबको काम रहेछ तपाईँहरूले गरेको त। हेर्नुहोस् त, यो त देशको लागि पनि भयो, उद्योगको लागि पनि भयो।
हजुर
तपाईँको एउटा उद्योगले 4-5वटा उद्योग पनि बच्यो होइन?
हजुर,
यो त भयङ्कर राम्रो रहेछ त।
यो त धेरै यसमा छ। म त यो फ्याक्ट्रीलाई विन विन फ्याक्ट्री भन्छु, किनकि तपाईँको प्राङ्गारिक मल जुन उत्पादन हुन्छ त्यो मान्छेले केमिकल फर्टिलाइजरलाई सब्सटिट्युट गरेको हुन्छ।
हो
मान्छेलाई, शाकाहारी मान्छेलाई पनि थाहा हुँदैन उसलाई किन क्यान्सर भयो।
हो हो,
क्यान्सर भएको हुन्छ किनकि उसले केमिकल खाइराखेको हुन्छ।
अँ त नि,
अब यो प्राङ्गारिकबाट बनेको उत्पादन भएको सामान खायो भने त्यो रोगहरू पनि लाग्दैन उनीहरूलाई।
लाग्दैन।
त्यस्तो बुझ्छ त।
तपाईँले मलाई घरमा देखाउनु भएको थियो, तपाईँले आफ्नो घरको आँगनमा पनि सबै तरकारीहरू लाउनु भएको रहेछ प्राङ्गारिक मलबाट उत्पादन गरेर, होइन?
हजुर, प्राङ्गारिक। हजुर, यहीँको युज गरेको छु मैले सबै, यहीँको लान्छु,
ए, यहीँको लानुहुन्छ मल भने बेच्ने त छँदैछ, आफूलाई चाहियो भने लैहाल्नुहुन्छ।
ल्याएको छु। हजुर, यो तपाईँको आज 6 वर्षदेखि जति हामी जोमसोमतिरको स्याउ भन्छौँ, जुम्लाको भन्छौँ र यता गुल्मीतिरको सुन्तला खेतीहरू भन्छौँ, हाम्रो नै यो खाद त्यहाँ गइराखेको छ, यहीँबाट मल गइरहेछ।
हजुर। ए, मलहरू यहीँबाट लान्छन्? तपाईँलाई फोन अर्डर आउँछ?
अर्डर आउँछ, उनीहरूले यसलाई सक्सेस पाएछ, यसबाट सफलता पाएछ भनेर त 6 वर्षदेखि रिपिट युज गरिरहेछ।
ए, यो देशको उद्योगको लागि पनि फाइदाकै कुरा भयो नि, होइन?
हजुर,
यो अलिकति यता जाउँ न, यो चाहिँ के हो, यो घोलिरहेको मल?
यो तपाईँको लिक्विड फर्टिलाइजर हो।
हजुर।
तपाईँको त्यो मसिनबाट जुन छ नि, हामीले भन्यो नि यसमा 80% पानी हुन्छ र 20% यसमा सलिड हुन्छ।
हो
सलिड तपाईँले अघि हेर्नुभयो, पछाडि सुकिरहेछ।
हो
80% लिक्विड बनेको हामीले त्यहाँ पोखरी बनाएछौँ, त्यहाँ राखेछौँ। तर अब अहिले मान्छेहरूलाई, त्यो किसानहरूलाई भन्दा उनीहरूले पत्याउँदैन, त्यो जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ त्यसको लागि। त्यो पनि भनेको पानी पनि त्यो फर्टिलाइजर नै हो, लिक्विड फर्टिलाइजर हो।
हो त।
त्यो तपाईँको खेतीभन्दा पहिला जुन सिँचाइ गर्छौँ त्यो लिक्विड फर्टिलाइजर युज गरिदियो भने त्यो झन् त्यसको लागि राम्रो हुन्छ, फसलको लागि।
तर युज भएको छैन यो चाहिँ।
अहिले युज भएछ छैन, अहिले त्यतिकै हामीले फाल्नु परिरहेछ।
अनि यो के हुन्छ, यो पोखरी कति समयसम्म बस्छ, कसरी म्यानेज गर्नुहुन्छ त्यसपछि?
पोखरी त अब यो हामीले जुन सुकेको फर्टिलाइजर यो सबै हुन्छ नि, यसमा त्यसको माथि स्प्रे गरिरहेछौँ हामीले, त्यति मात्रै हो।
ए, त्यति हो? ए,
अहिले युज गर्न सक्यो भने आजको दिनमा छिमेकी जति किसानहरूलाई हामीले त फ्रीमा लिएर जाउँ पनि भनेछौँ।
लाँदैनन्?
अहिले उनीहरूलाई अब त्यो एउटा जबसम्म त्यो कृषि विभागका मान्छेहरूलाई यसमा पहल गरेर चेतनामूलक यसको प्रोग्राम गर्दैन, हामीले भने मात्रै त्यति त्यसमा त्यो विश्वासवाला कुरा हो।
डराउनु भयो उहाँहरूले?
डराउनु भयो कि के हुन्छ भनेर त्यो हामीले 2-3 वर्ष युज गर, सक्सेस भयो भने तब पैसा दिने, त्यसको चौथो वर्ष त तिमीहरूले किन भनेर।
ए फ्रीमै लैजा भने सुरुमा,
फेरि अहिले त फ्रीमै लैजा भनेछौँ हामीले, तर पनि त्यो त्यति लिए छैन, किनकि फ्रीमा दिने हामीले नजिकवालालाई दिन सक्छौँ, टाढावालालाई त फेरि ट्याङ्कर लाएर लिएर जानुपर्छ।
तर पनि मानेका छैनन्। हजुर हो।
त्यो कुरा हो।
यो मेसिन चाहिँ के को हो?
यो तपाईँको जुन बायोग्यास प्लान्टबाट निस्केको यो टङ्की जुन छ, त्यो फोहोर जुन छ यसमा इकट्ठा भएर यो पम्पले सलिड र लिक्विड सेपरेट गर्ने ठाउँमा पम्प गरेर लिएर जान्छ।
ए यो यसको यो चाहिँ फोहोरहरू जाने हो?
फोहोर उता साइडमा लिएर जान्छ।
हजुर। अनि तपाईँहरूलाई यहाँ जस्तो उद्योग चलाउँदै गर्दाखेरि गन्धहरू आउँछ नि त, कहिलेकाहीँ यसको स्मेलले यहाँका छिमेकीहरू कतिको रिसाउँछन्?
तपाईँ अहिले मेरो ख्यालमा आधी घन्टादेखि यहाँ घुमिराख्नु भएछ, कुनै स्मेलवाला कुरा मलाई लागिरहेको छैन कि त्यस्तो कुनै स्मेल अलिकता थियो यहीँ त्यस्तो छ भने बाहिर त यस्तोको स्मेल जाँदै जान्न, त्यस्तो समस्या हामीले भोगेकै छैन।
छैन, बास्ना आइरहेछ मलाई त। छैन है?
कसैले आएर सिकायत पनि गरेको छैन।
ए
हामीले त्यही डरको कारणले यति टाढा लगाएको खोलाको पासमा, तर लगाइसकेपछि हामीले फिल गरेछौँ कि यसमा त्यो डराउनु पर्ने त्यस्तो थिएन।
ए अँ ए त्यस्तो थिएन। यो चाहिँ फर्स्ट लास्ट मेसिन होइन आएको उत्पादन, यो टुङ्गिने मेसिन।
यसमा आउँछ, यसबाट तपाईँको लास्ट मसिन बनेको त्यो भइहाल्यो।
ए अझ ए त्यो मल पनि हुन्छ त्यहाँ।
त्यो मललाई वाटर र सलिडलाई सेपरेट गर्छ त्यसलाई।
ए त्यो पनि हेर्ने है हामी।
यो खादवाला भइहाल्यो।
हजुर।
लास्ट मसिन तपाईँको ग्यासको भनेको यता लास्ट मसिन छ, यता भयो खाद, हजुर मल उत्पादनको त्यता भयो।
ग्यास बनेको यता भयो, त्यो चाहिँ मलहरू मल उत्पादन गर्ने त्यहाँ। ए अघिको मल त्यता गयो, झोल त्यता गयो, के अरे मतलब।
झोल उता गयो, सलिड उता गयो र ग्यास यता आइहाल्यो।
ए ओके है, ग्यास हेरौँ न है, अहिले उत्पादन भइरहेको छ, काम भइरहेको?
अहिले उत्पादन भइरहेछ, सिलिन्डर हामीले भरिरहेछौँ।
ए हजुर।
यहाँ ट्रक पनि खडा छ लोडिङको लागि।
ए
सिलिन्डर भरिसकेपछि लोड गरेर पठाइदिने हो।
कहाँ जान्छ यो अहिले?
यो अहिले जान्छ तपाईँको गजबको चाउचाउ फ्याक्ट्रीमा जान्छ,
ए
उनीहरूलाई दैनिक जान्छ,
दैनिक दैनिक जान्छ? कति कति यो ग्यास?
उनीहरूलाई दैनिक 250 केजी लाग्छ, र 250 केजी उनीहरूलाई डेली हामीले पठाइदिन्छ।
ए हजुर। यो सबै सिलिन्डरहरू चाहिँ ग्यासको?
सबै बायोग्यासको सिलिन्डर हो, बायो सिएनजी सिलिन्डर।
ए बायोग्यासको।
अब तपाईँको त्यो कालो पाइप छ, त्यहाँबाट ग्यास निस्किएर यसमा यो 55% प्योर हुन्छ। र बायोग्यास भनेको तपाईँको 55% प्योर हो। त्यसलाई यो प्लान्टले 95%देखि 99% प्योर गर्छ। त्यो प्योर भइसकेपछि सिलिन्डरमा भरेर हामीले पठाउँछ।
अहिले के काम भइरहेछ कि भरिसके?
अहिले भइरहेछ, प्योर पनि भइरहेछ र सिलिन्डर पनि भरिरहेछौँ हामीले।
ए कतिजना हुनुहुन्छ कर्मचारी?
हजुर,
कर्मचारी कतिजना हुनुहुन्छ?
कर्मचारी यहाँ दुईवटा सिफ्ट मिलाएर 14 जना कर्मचारी छन्।
14जना कर्मचारी है। म यता भन्दै गर्नुहोस् कुन मेसिनले के काम गर्छ यहाँबाट भन्दा हुन्छ, म तपाईँले देखाउँछु।
हजुर, अब तपाईँको त्यो बायोग्यास त्यसमा भरेको छ 55% प्योर, त्यसलाई त्यो कालो पाइपबाट तल आएर हामीले यहाँ यो चारवटा जुन सिलिन्डर छ, ठुलो ठुलो सिलिन्डर, त्यसमा प्योरिफिकेसन सिस्टम छ।
यो देखिएको सिलिन्डर।
त्यसलाई 95 to 99% हामीले प्योर गर्छौँ। त्यो प्योर गरेपछि यो निलो रङको र एउटा यता सेतो रङको दुईवटा कम्प्रेसर मसिन छ, त्यो ग्यासलाई कम्प्रेस गरेर यसलाई सिलिन्डरमा भरिदिन्छ। त्यो सिलिन्डरमा यता भरिरहेछौँ हामीले। सिलिन्डर भरिसकेपछि हामीले सिलिन्डर ट्रकमा लोड गरेर डिस्प्याच गर्दैन, त्यो त्यतिर मात्रै हो।
ए त्यसरी ग्यास तयार हुन्छ।
हजुर, तयार।
तपाईँहरूले दिनमा कतिवटा ग्यास भरिसक्नुहुन्छ यो भाँडाहरू?
एउटा सिलिन्डरमा तपाईँको लगभग 10 किलो, 9.5 किलो जति ग्यास भर्छ यसमा।
9.5 किलो है।
हजुर,
दिनमा कतिवटा सिलिन्डर भर्नुहुन्छ?
यो दिनमा हाम्रो प्लान्टको क्यापेसिटी 150 सिलिन्डरको।
150 है। प्रत्येक दिन 150 सिलिन्डर जान्छ
अहिले हाम्रो प्लान्ट 50% क्यापेसिटीमा चलिरहेछ।
जम्मा?
हजुर, 75 सिलिन्डर भरिरहेछौँ।
ए
अलिकता बिचमा अब चर्को ब्याज यो सबै समस्याले फाइनेन्सियल कन्सटेन्ट भयो, फाइनेन्सिङको हामीले ब्याङ्कसित गरिरहेछौँ, त त्यसले हाम्रो फेरि फुल क्यापेसिटीमा जाने हो।
हजुर। ए त्यो जस्तो 50% मात्रै काम हुँदा पनि मेसिन चलिरहेछ, घाटामा छैन 50% पनि
मसिन त चलिरहेछ, 50% एट पार छौँ हामी। अब यसबाट 50%भन्दा बढी गयो भने हामी ठिक विन हुन्छ यसमा।
विन हुन्छ। भनेको महिनामा कति, दिनमा कति आम्दानी गर्छ यो मेसिनले?
दिनको आम्दानी त अब त्यो सबै गणित त
सेल मात्रै कति गर्छ?
अब सेभ गर्ने त अब त्यो सबै क्यालकुलेसन सबै निकाल्नुपर्छ।
हजुर,
त्यो सबै त डाटा एनालिटिक्स कमर्स त्यो एकाउन्टेन्टवाला सेक्सन सिएले गर्छ।
यसले आफ्नो लगानी उठायो कि उठाएन 8 वर्षमा?
अहिले त हामी त्यही समस्यामा परेर त्यो लगानी त उठाएको छैनौँ, तर उठाउँछ। यो उद्योग राम्ररी सपोर्ट पाएको भए मजाले उठाउँछ।
कति कति उठ्न बाँकी छ अब लगानी?
हाम्रो मोर देन अहिले त हामीले धेरै जस्तो 30-40%सम्म मात्रै लगानी उठायो होला,
ए भनेको लगानी चाहिँ ठुलो लगानी हुने भयो हुनाले लगानी उठेको छैन अझै।
उठेको छैन। ठुलो लगानीको कारणले पनि बिचमा कोभिड टाइम पनि आयो र चर्को ब्याज पनि भयो, त्यसले अलिकता समस्यामा पार्यो, क्राइसिसले समस्या पारेको।
ए क्राइसिसले समस्या पार्यो तपाईँहरूलाई है?
हजुर
यो क्राइसिसको कारणले पनि तपाईँहरूको राम्रोसँग इन्कममा गाह्रो पार्यो।
हजुर,
यो सबै फिजहरू चाहिँ मेसिनकै भयो होइन?
गाह्रो भएको छ। यो लिक्विड निस्केर त्यही पोखरीमा गइरहेछ।
ओके, अब यो मलहरू उत्पादन भयो है, देखाउँ न।
हजुर, यो हाम्रो यता एउटा मसिनबाट जुन छ नि लिक्विड सलिड सेपरेट गर्छौँ हामीले, र सलिड जुन चाहिँ यहाँ घाममा सुकाउँछौँ र त्यो सुकिसकेपछि त्यसलाई हामीले पाउडर फर्ममा झाडी गरेर दुईवटा किसिमको हामीले बनाउँछौँ, एउटा पाउडर फर्ममा, एउटा दाना फर्ममा, ग्रेनुअल फर्ममा।
अँ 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 जाउँ न। अँ ए अँ अँ
जस्तो मार्केटको डिमान्ड हुन्छ त्यस्तो प्याक गरेर हामीले मार्केटमा सप्लाई गर्छौँ।
ए यो बजारमा जाने यो सबै मलहरू हुन्?
यो सबै मल हामीले अहिले यो जान्छ तपाईँको जोमसोमको लागि प्याक भइरहेछ।
जोमसोम स्याउ फाल्ने ठाउँतिर हेरौँ न कस्तो छ मल, देखाउनुहोस् न।
हजुर, स्याउको लागि। हजुर, एकदम अर्ग्यानिक छ यो, तपाईँको पुरै ब्ल्याक कालो
कस्तो राम्रो मल है। यो चाहिँ स्याउलाई काम लाग्यो।
स्याउलाई काम लाग्छ, सबैको लागि काम लाग्छ। अहिले त स्याउमा गइरहेछ।
कति जान्छ दैनिक यहाँबाट?
दैनिक यसको क्षमता छ 12 टन। अब त्यही 50%भन्दा हामीले 7 टन जति उत्पादन भइरहेछ अहिले,
ए 12 टन दैनिक उत्पादन, 12 टनमा 7 टन मात्रै जान्छ।
उत्पादन क्षमता छ उद्योगको। हजुर, 7 टन अहिले गइराखेको छ।
यो सबै मल यो खाली कहीँ बस्दैन, यो आज उत्पादन गरेको बेलुकै जान्छ।
हजुर हजुर, मतलब तपाईँको एक गाडी 3 दिनमा रेडी हुन्छ, 21 टनको गाडी हुन्छ, तर 21 टन जुन छ 3 दिनमा लोड भइहाल्छ।
कर्मचारीको सङ्ख्या कति भन्नुभएको थियो?
14 जना छन् यहाँ, सबै नेपाली छन् यहाँ।
14 जना, सबै नेपाली हुनुहुन्छ? ए नेपालीलाई जागिर दिनुभएको छ।
हजुर, यसको टेक्निकल पनि सुरुमा पहिलो वर्ष टेक्निकल टिम इन्डियाबाट आएको थियो, फेरि हामी यहीँ लोकलको केटाहरूलाई सिकाएर अहिले सबै नेपालीहरूले नै चलाइराखेको छ।
हजुर। ए भनेको
जति ग्यासको प्युरिफिकेसन प्लान्टहरू सबै यहीँको मान्छे छन्, पहिलो वर्ष मात्रै बोलाएको।
ए तपाईँलाई फाइदै फाइदै छ है।
हजुर,
हेर्नु त उमेर पुगे पनि काम गर्न सक्नुहुँदो रहेछ है।
सक्छ
उहाँहरूको उमेरलाई मतलबै भएन होइन काम गर्न त।
मतलब नै उनीहरू त झन् अहिले यङ केटा आउँछ त्योभन्दा बढी काम गरेका हुन्छन्, आइडिया छ।
ए किनभने आइडिया छ है। यङ केटाहरूलाई काम लाउन कति गाह्रो छ?
हजुर, त्यो यङ केटाहरू अहिले त मेन त सबै विदेशतिर नै गइरहेछन्, अहिले त पाउनै गाह्रो भइसकेछ आजको अवस्थामा त नयाँ मान्छेलाई।
गाह्रो छ? हो। त्यो मेसिनले नै चल्दो रहेछ नि, ऊ पनि मजाले आफै बनाउँदो रहेछ, हेर्नुहोस् त।
हजुर, त्यो खालि झाडी गर्ने हो, यसको पनि फुल क्यापेसिटीमा गएर यसलाई प्लान्ट डबल गर्न सक्यो भने त पुरा अटोमेटिक प्लान्ट लगाउनु पर्छ।
ए
यसमा पनि त्यहाँ जुन सुकाउने प्रक्रिया छ त्यो सुकाएर हामीले घाममै सुकाउँछौँ, नै त एउटा हिटर पनि आउँछ सुकाउन, तर हिटरमा सुकाउँदा त्यसको जुन प्रपर्टी छ नि, जुन त्यसको गुण छ अलिकता कम भइहाल्छ।
हजुर। ए हजुर। ए गुणस्तर घट्छ।
त्यो गुणस्तर त्यसको त्यो लेभलको अटोमाइजेसनमा हामी जाँदैनौँ, घाममा सुकाएको झन् राम्रो हुन्छ। त्यसपछि हामीले यसलाई प्याकिङ गर्ने अटोमेटिक मसिन लगाउने।
यो बायोबाट हामीले पहिला पहिला पनि गाउँतिर चाहिँ सानो सानो चुलो बनाउँदै खाना पकाएको नदेखेका होइनौँ है।
हजुर,
आफैले हातले मेसिन चलाएर त्यसो गरेको पनि देखिन्छ। यो त ठुलो मेसिन हो होइन, यसले ठुलो उत्पादन पनि गर्छ।
हजुर
यसले पकाएको खाना मिठो कि ग्यासले पकाएको?
हजुर,
यो मेसिनले पकाएर भनौँ न, यो तयार भएको ग्यासले पकाएर पकाएको खाना मिठो कि या हामीले आउँछ नि बाहिरबाट आउने ग्यासले पकाएको खाना मिठो?
खानाको मिठासमा त्यो ग्यासको कुनै रोल हुँदैन। ग्यास त तपाईँको त्यो हिट दिने कुरा हो, तर यो ग्यासबाट जुन छ तपाईँको भाँडा कालो हुँदैन, किनकि यो कार्बन फ्री ग्रिन ग्यास हो।
हो।
एलपिजी भनेको त्यसमा कार्बन हुन्छ, त्यो तल भाँडाहरूलाई कालो कालो गरिदिन्छ, एउटा त्यो बेनिफिट छ। प्लस यसमा हिट बढी भएर तपाईँलाई खाना बनाउने मान्छेलाई इजी हुन्छ, छिटै काम हुन्छ।
जस्तो एलपिजीको हकमा चाहिँ खानाको स्वाद हुन्न भन्छ नि कतिपयले, त्यसमा चाहिँ जस्तो दाउरामा पकाएको जस्तो स्वाद चाहिँ पाइँदैन भन्छ।
दाउराको कम्पेरिजनको त्यो अलग कुरा भयो, त्यसको त
यसबाट चाहिँ दाउराले पकाएको जस्तो स्वाद हुन्छ कि हुँदैन?
त्यो मैले अब जानकारी नभएर त्यो मैले एक्ज्याक्ट भन्न सक्दैन।
हजुर।
त्यो स्वादको कुरामा म त्यति जानकारी दिन मलाई गाह्रो छ।
हजुर।
त्यो स्वादमा त्यस्तो फरक पर्छ भनेर मैले त्यसको स्टडी गरेको छैन अहिलेसम्म।
यहाँ आएर जस्तो तपाईँको फ्याक्ट्री बनिसकेपछि मन्त्रीहरू आएर नि अनुगमन गर्नुभएको छ?
हजुर, उद्घाटन नै त्यति बेलाको ऊर्जा मन्त्री वर्षमान पुनजीले नै आएर उद्घाटन गर्नुभएको यो फ्याक्ट्रीलाई उद्घाटन गरेको।
ए, वर्षमान पुनले उद्घाटन गर्नुभयो।
त्यो वैकल्पिक ऊर्जा विभागबाट नै हामीलाई पत्र आएको थियो, तपाईँले यस्तो उद्योग लगाउनु भएछ, हामी सबै टिम आफै आउँछौँ, तपाईँको फ्याक्ट्री हेर्छौँ र उद्घाटनको पनि प्रोग्राम राख्ने। हामीलाई त्यहीँबाट आएर त्यस्तो प्रोग्राम भएको थियो यहाँ त्यति बेला।
ए, त्यसरी ऊर्जा मन्त्रीले हुँदाखेरि वर्षमान पुन आएर उद्घाटन गर्नुभयो होइन?
हजुर, उद्घाटन उहाँले नै गर्नुभयो।
त्यसपछि
त्यसपछि तपाईँको वर्ल्ड ब्याङ्क, एडिबी सबैको यो फ्याक्ट्रीमा यस्तो उद्योग लागेको छ भनेर भिजिट गरेर गएको उनी।
ए अरू मन्त्रीहरू आउनुभयो कि नै?
अरू मन्त्री त लोकल मन्त्रीहरू, यहीँको कृषि मन्त्री प्रदेश लेभलको उनीहरू आउनुभएको थियो, त्यसपछि अरू कोही आएको छैन।
अनि यहाँका सांसद बन्नुभएकाहरूले चाहिँ के भन्नुहुन्छ? तपाईँहरूलाई अझै हौसला दिनुहुन्छ कि या उद्योगको विषयमा?
राम्रो त सबैले भन्छ, तर अलिकता यस्तो अझै उद्योग लगाउने हामीसँग जुन जानकारी छ त्यसलाई सबैले युज गरिदिनु पर्यो। अरू यस्तो उद्योग लगाउन छ या यसैलाई अपग्रेड गर्न छ भनेर अब जब देशलाई फाइदा छ, जनतालाई फाइदा छ भने यस्तो उद्योगलाई किन त्यो न त्यसलाई किन सपोर्ट नगर्ने भनेर एउटा कुरा छ।
अब तपाईँले अघि भन्नुभयो म किताब कपीको कुरा चाहिँ गर्दिनँ, मतलब कागजको कुरा गर्दिनँ, तर म यो फोहोर घरबाट निस्किने फोहोर चाहिँ म मजाले पैसा आउने वातावरण म बनाउँछु भन्नुभयो होइन? अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले पनि पहिला यो सोचेका थिए जस्तो लाग्छ, मेयर हुँदाखेरि काठमाडौँको फोहोर चाहिँ मजाले पैसा आम्दानी हुने बनाउँछु भन्नुभयो, तर उहाँले त्यति बेला सक्नु भएको थिएन होइन?
सोचेका थिएँ। हजुर हजुर,
तपाईँलाई थाहा होला, उहाँले पनि सम्भवतः यो बायोग्यासकै परिकल्पना गर्नुभएको जस्तो लाग्छ, त्यो असम्भव भएको थियो।
सुनेको थिएँ। हजुर,
त्यो सम्भव बनाउनका लागि तपाईँले अहिले बनेको नयाँ सरकारसँग केही कुरा गर्नुभयो?
नयाँ सरकारसँग त अहिले हामीले कुरा गरेको छैनौँ, तर हाम्रो जस्तो डाइरेक्ट लिङ्क र पहुँच नभएर होला, हामीले जोसँग लिङ्क या साथी छ उनीहरूलाई यो कुरा राखेको छ कि यस्तो हामी रेडी छौँ, तपाईँहरूले त्यस्तो गर्न सक्यो भने हामीहरू कुरा त्यहाँसम्म पुगाइदिए या त्यहाँसँग हाम्रो मिटिङ गरिदियो भने हामीसँग सबै जानकारी, रिपोर्ट, एक्सपिरियन्स सबै छँदैछ, हामीले यसमा लार्ज स्केलमा गर्न सक्छौँ।
एउटा मेसिनबाट भनौँ न, यो मेसिनले आफ्नो लगानी तपाईँको त 22-25 करोडको कुरा छ नि त, त्यसलाई सेपमा ल्याउनका लागि चाहिँ कम्तीमा कति वर्ष यो मेसिन चल्नु पर्दो रहेछ यहाँ?
हजुर, अब यो पायोनियर उद्योग भएर यसको समस्यालाई अर्को छुट्टै कुरा भयो, तर अब अरे उद्योग लगायो भने यो तपाईँको 3 वर्षमा यसको लगानी उठ्छ। नयाँ उद्योग कसैले लगायो भने 3 वर्षमा यसको लगानी
तपाईँ 8 वर्षमा पनि लगानी उठाउन सक्नु भएन।
हामीले त उठाउनु, हामीलाई नयाँ उद्योग भएर धेरै रिसर्च डेभलपमेन्ट पछि मसिन चेन्ज गर्नुभयो, तर अहिले जुन हामीलाई एक्सपिरियन्स भइसकेछ, जुन हिसाबले अब इन्डस्ट्री लाग्छ त्यसमा अब त्यो हुन्छ। अहिले हामीलाई
अब तपाईँहरूले लगानी गर्नुभयो भने 2-3 वर्षमै उठाउन सक्नुहुन्छ अबको मेसिनमा, तर यसले पनि अब 2-3 वर्षमा उठाउन सक्छ अब आफ्नो बाँकी
3 वर्षमा उठ्छ यो। हजुर, यसमा हामीले अब फेरि फाइनेन्सियल सपोर्ट, मसिनहरू अलिकता अपग्रेड त्यो सबै गर्न सक्यो भने यसले पनि उठाउँछ।
यो अहिलेको मेसिनले चाहिँ
अहिले हामीलाई अलिकता फाइनेन्सको कारणले कच्चा माल यो सबैको किन्न, यो सबैको लागि फुल क्यापेसिटीमा पर्चेस गर्न सकेको छैनौँ र अलिकता मसिनहरू चेन्ज गर्नुपर्ने अवस्था आइसकेछ, 8 वर्ष भइसकेछ, त्यो सबैको लागि अलिकता लगानी चाहिन्छ यो फ्याक्ट्रीलाई।
हो लगानी चाहिन्छ भनेको, नत्र यदि यो मेसिन यही मेसिनले काम गर्न चाहिँ गाह्रो भयो, नयाँ अपडेट भयो भने चाहिँ तपाईँहरूको बाँकी लगानी छिट्टो उठ्छ।
हजुर, छिटो उठ्छ।
तपाईँ एक्लैले गर्नु भएको छ कि लगानी, अरू पनि हुनुहुन्छ पार्टनरहरू?
यसमा मेरो काकाको छोरा भाइ छ, उहाँले हामी दुईजनाले लगानी लगाए, दुईजना मात्र।
दुईजना मात्रै हो? दुईजनाले यत्रो कसरी आँट्नुभयो एकैचोटि 22-24 करोड लगानी गर्छ?
अब त्यो इन्डस्ट्री त विन विन छँदैछ, प्रफिटेबल छँदैछ। अब सिचुएसन र क्रमिक जुन घटनाहरू जे पनि भयो, तपाईँको कोभिड र चर्को ब्याज, भूकम्प, यो सबैपछि जुन सप्लाई ब्रेक भयो, त्यसको कारणले हामीलाई त्यो जुन चक्रवाती ब्याजले हामीलाई अलिकता यसलाई जुन छ असर पारेको हो।
तपाईँ कहाँ पढ्नु भएको?
म पढेको तपाईँको स्कुल र कलेज इन्जिनियरिङ गरेको हो, मैले मेकानिकल इन्जिनियरिङ गरेको छु। मैले पढेको छु तपाईँको इन्डियामा स्कुलिङ गरेको राजस्थान इन्डियामा र नागपुरबाट मैले इन्जिनियरिङ गरेको।
हजुर चाहिँ नेपालमा बस्न थाल्नुभयो कति भयो?
नेपालमा बस्दा हाम्रो यो 7th generation हो, 7वां पिँढी हो, भैरुवामा बस्दा 7वां पिँढी हो।
यो सातौँ जेनेरेसन। हजुर, तपाईँको जन्म परिवारको भनौँ न पुर्ख्यौली जन्म चाहिँ इन्डिया परिवारको?
7 पिँढी पहिलाको त्यो भयो। मेरो बुवाको मेरो सबैको जन्म भैरवा नै हो।
ए भैरवा, मम्मी भैरवा हो, यहीँको हुनुहुन्छ?
मम्मी भैरवा नै।
ए यहीँको नागरिक हुनुहुन्छ?
यस,
ए यहीँ विवाह गर्नुभयो, तपाईँले नि यहीँ विवाह गर्नुभयो।
यहीँ। हजुर, मेरो पनि भएछ।
भनेपछि अब औपचारिक रूपमा नेपाली नागरिकता लिएर मजाले परिवारले पहिल्यै पाइसक्यो होइन, सातौँ पुस्ता।
अब आठ पिँढी बनेको त त्यति बेला जब फर्स्ट पिँढी आएको थियो तब त भैरवामा भन्छन् 12-13वटा जम्मा घर थियो।
ए
सदरमुकाम बनेको भैरवा थिएन, बिथरी थियो।
ए हजुर।
त्यो टाइममा आएको त ओल्डेस्ट पर्सन भइहाल्यो हामी भैरवाको।
त्यो बेलामा आएर व्यवसाय गर्न थाल्नुभयो।
हजुर,
नेपालमा चाहिँ तपाईँहरू जस्ता राम्रा व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण एकदमै खराब छ कि केही गर्छु भनेर तपाईँले आँट्नुहुन्छ, व्यापारी भन्ने बित्तिकै खराब हो भनेर मेसेज गइदिन्छ कि व्यापारी राम्रो गर्दा गर्दै पनि किन खराब हो भन्ने सन्देश जान्छ।
हजुर। मेन के छ कि अब त 100 जनामा 4 जनाले केही खराब गर्यो भने त्यो खराबको चर्चा बढी हुन्छ।
असर चाहिँ सबैलाई पर्छ।
त्यो खराबको चर्चा परिचर्चाले जुन छ बाँकी 96लाई पनि खराबको नै श्रेणीमा लगाइदिन्छ। खराब छैन भनेर म भन्दैन, तर 100मा 4 जना खराब छ भने त्यो बाँकी सबैलाई असर गरिदिन्छ। तर मान्छेले मूल्याङ्कन या कसैको बारेमा गर्दा कुनै पनि कुरालाई जेनरलाइज गर्नु हुँदैन। अब त्यो सबै समाज, सबै जात जाति या सबै वर्णमा सबैमा 100मा 4 खराब हुन्छ, तर सबै टोटल सबैलाई त्यही खालको छ भनेर सोच्नु एउटा मेरो ख्यालमा जायज होइन, ठुलो मूर्खता हो। सबैको एउटा मूल्याङ्कन गरेर मान्छेलाई सोच्नुपर्छ कि के के उपलब्धि समाजलाई दिएछ, के कतिको काम गरेको छ, कति सङ्घर्ष गरेको छ।
हो, उसले कति सङ्घर्ष गरेको छ भन्ने कुरा होइन। तपाईँलाई यो मलको कति माया होला है, एकचोटि देखाइदिनुहोस् न अझ होइन।
त्यो हजुर।
यो त तपाईँको फ्यालिएका सामान फेरि पैसा आउने भयो।
अब यो फोहोरबाट यति टेक्नोलोजी लगाएर उत्पादन गरेको सबैभन्दा त विन विन बनेको यो हाम्रो आफ्नै स्वदेशी भयो। फेरि त्यसपछि यो मल प्रयोग गरेको जुन उत्पादन हुन्छ मान्छेलाई निरोगी राख्छ। तपाईँले युरिया डिएपी युज गर्नुभयो भने लङ टर्ममा त्यो खेतलाई पनि बाँझो गरिदिन्छ र मान्छे पनि रोगी हुन्छ। त्यसले त्यो मान्छेलाई बुझ्नुपर्छ यो कुरालाई।
यो मल लिन अरू ठाउँबाट नि आउनुहुन्छ?
लिनको लागि आउँछ यहाँ, हजुर लिन्छ।
खेतीपाती गर्नेहरू, खेतीपाती गर्नेहरूले नि लानुहुन्छ?
यहाँ छेउको जतिले बुझिसकेछ यो कुरा उनीहरूले यहाँबाटै फ्याक्ट्रीबाटै किनेर लिएर जान्छ। र जति यहाँ भैरवा बुटवलतिर जति नर्सरी एग्रोभेट सेन्टर छ सबैमा पनि यो उपलब्ध छ।
ए यो अर्ग्यानिक मल चाहिँ तपाईँको त्यसै जान्छ।
अर्ग्यानिक मल बायोबुम उपलब्ध छ सबै ठाउँमा।
तपाईँलाई यति ठुलो आँट आयो होइन, आँट दिने नि कोही त कोही पक्कै हुनुहुन्थ्यो होला, के अरू व्यवसाय थियो त्यसपछि यो आँट्नु भयो?
हजुर, सबैभन्दा पहिला हामीले त्यो सोच मेन बनेको हाम्रो यो एलपिजीको कारणले हो। जुन एलपिजीको जुन नाकाबन्दी र यो सोच भयो त्यो कारणले
ए भनेको इन्डियाले जब देशलाई नाकाबन्दी लगाइदियो नेपाललाई, एलपिजी नेपालमा आवश्यक पर्यो।
हजुर त्यस्तो एलपिजीको पर्यो। त्यो नेटमा सर्च गर्दा हामीले त्यो जुन जर्मनी डेनमार्कको कुरा गऱ्यो नि, उनीहरूले त एलपिजी इम्पोर्ट नै गरिरहेको छैन, त्यस्तो विकसित मुलुकमा त चलिरहेको छ काम, त हाम्रोमा किन नचल्ने?
ए
हाम्रो प्रति व्यक्ति एलपिजीको खपत धेरै कम छ उनीहरूभन्दा, र हामीसँग प्राङ्गारिक वेस्ट धेरै छ, जङ्गल छ, यता सबै हाम्रो एनिमल हस्बेन्ड्रीहरू छ।
हजुर
त यो सबै हुँदा हुँदा हामीले यो किन गर्न सक्दैनौँ भनेर एउटा सोच आयो।
हजुर।
त हामी जर्मनी नै पुगे। जर्मनी हामी करिबन 12 दिन त्यहाँ बसे। जर्मनी त्यहाँ 12 दिन बस्दा हामीले यो पाए कि सबै सहर र सबै गाउँमा यस्तो प्लान्ट रहेको छ। त्यही सोचले हामीलाई अलिकता जोस आयो कि किन हामीले यो काम नेपालमा नगर्ने भनेर। त्यसपछि हामीले यो आर्ट गरेर लगाएको त्यही।
ए तपाईँलाई आँट गर्नुभयो होइन?
हजुर।
तपाईँलाई आँट गराउन कसले साथ दियो?
अब मेन यसको नलेज त्यो नेट बाहेक हामीले साथ सबैभन्दा पहिला भन्छु, एउटा कलकत्तामा मेरो साथी थियो जसले यहाँको नेपाली मसुरलाई एक्सपोर्ट गर्न पनि मेरो साथ दिइरहेको थियो। उसले मलाई आइडिया दियो कि तिमीले खालि ग्यासको लगाउँछ भने फ्याक्ट्रीको फाइदा हुँदैन, त्यो तिमीले यसको साथमा प्राङ्गारिक मलको पनि गर्नुपर्छ। त्यो सोचको साथमा हामीले यो प्लान्टहरू हेरे। त्यसपछि सरकारलाई हामीले पहल गरे, यस्तो उद्योग लगाउँदा यो नयाँ किसिमको छ, यसको पर्मिसनहरू दिनुपर्छ। त्यो सरकारले पनि यसमा अनुदान पनि सुरुमा हामीलाई दिएकै हो। त्यो अनुदान जुन मैले अघि भनेको थिएँ त्यो अनुदान पनि भए।
कसले दिनुभएको? को हुनुहुन्थ्यो अर्थमन्त्री त्यो या ऊर्जा मन्त्री को हुनुहुन्थ्यो त्यो बेला?
त्यति बेला जब उद्घाटन पनि गर्नुभएको थियो, वर्षमान पुन हुनुहुन्थ्यो त्यो।
वर्षमान पुनले नै?
त्यति बेला हामीले वैकल्पिक ऊर्जा कार्यालयमा गएर प्रपोजल राख्दा यो एप्रुभ भएको।
ए
त्यसपछि हामीले त्यो साथ पाए।
र हाम्रो आमा बुवा सबैले पनि विश्वास गर्यो हाम्रो माथि र म र मेरो पार्टनरले मिलेर फेरि यसमा काम गरेँ।
गर्मी हुन्छ होला बेसरी, कसरी कन्ट्रोल गर्नुहुन्छ यहाँ काम गर्नेहरूले?
अब हाम्रो जुन जुन ठाउँमा रहन्छ उनीहरूलाई त्यो ठाउँको पानी परि नै सकेको हुन्छ, गरि नै रहेछौँ।
हजुर,
सो त्यो हिसाबले यहाँ त काम चलिरहेको छ, यस्तो गर्मी बाध्य भएको नै।
बाध्यात्मक रूपमा त भयो नै, तैपनि केही फ्यानहरू नि राख्न मिल्दो रहेछ, यो धुलो उड्छ भनेर होइन?
अहिले अब यहाँ आजको वेदर यो सबैको हिसाबले त अहिले ठिक छ यहाँ, हामीले जुन फिल गरेछौँ तराईवासीले। तर हुन्छ भने हामीसँग ठुलो पङ्खाहरू छ, स्ट्यान्ड फ्यानहरू हुन्छ, त्यो लगाएर आवश्यकता हिसाबले उनीहरूले लेबरहरूले आफै झिकेर लगाउँछ, गर्छ।
यो मल उड्दैन त नि यो ठुलो
मल त उड्ने मतलब आउँदैन, त्यस्तो प्रेसर हुँदैन त्यसमा।
प्रेसर हुँदैन। अनि अहिले परिवारको दाजुभाइ मिलेर गर्नुभएको यो ठुलो लगानी होइन, परिवारको बुवा आमा हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त उहाँ धेरै ठुलो समाजसेवी हुनुहुन्छ बुवा, अहिले पनि यो उमेरमा पनि समाजसेवा गरिराख्नु भएछ। यस्तो उद्योगलाई त उहाँले डबल फाइदावाला कुरा गर्नुहुन्छ। तिमीहरूले यसमा कमाइको लागि त लगाएकै छ, तर समाजको पनि यसलाई इन्डाइरेक्टली सेवा पनि भइराखेको छ, किनकि तपाईँको सबै यसको उत्पादनहरू देशका लागि राम्रो हितकारी हो भनेर।
हजुर, अगाडि जाउँ न।
हो
यो पोखरी हेर्नुहोस् त, यो चाहिँ कसैले लान नचाहेर भनौँ न होइन, यसको प्रयोग गर्ने आइडिया नजान्नाले फोहोर पोखरी भइदियो है।
हो हजुर। हो, यसलाई आइडिया नभएर यसलाई अलिकता कृषि विभागहरूलाई पहल गरेर यसको कहीँ कहीँ युज गर्न चाहन्छ भने हामी अहिले यसलाई फ्रीमा दिन रेडी छौँ हामीले।
यो के निकाल्न लागेको मेसिनले कि के बिग्रियो?
अहिले बिग्रिएछ, बनाइरहेछ, तर यही पम्प गर्छ यसलाई, यो पानी जुन छ त्यहाँबाट पानी यहाँ फाल्छ,
ए, यो तानेर त्यहाँ लानलाई। ए, अहिले फाल्ने मेसिन बिग्रियो, उहाँहरू आफै बनाउनुहुन्छ?
बिग्रिएछ। हजुर, सबै उनीहरूलाई जानकारी छ, मल्टी ट्यालेन्टेड हो उनीहरू सबै।
ए, तपाईँ आफै यसरी फिल्डमा आउनु, तपाईँ आफै फिल्डमा आउनु हुँदो रहेछ, त्यही भएर नि उहाँहरू त तपाईँप्रति कति खुसी हुनुहुँदो रहेछ।
हजुर,
हाम्रो बोस त हामी जस्तै काम गर्छ भन्दै थियो।
मेरो ब्याकग्राउन्ड पनि मेकानिकल इन्जिनियरको छँदैछ।
ए
यो इन्डस्ट्री लगाउँदा पनि सुरुदेखि नै हामी दिनरात यहीँ बसेर नै साथमा काम गर्थे।
हजुर, कहिलेकाहीँ आफै मल बोकेर लाने नि गर्नुहुन्छ हजुरले?
नै त्यो त गरेको छैन, त्यो त म भन्दैन, माइल त्यो लेभलको काम गरेको छैन, मतलब कि मल बोक्ने सबै।
आइडिया छैन हजुरलाई? हजुर,
तर यहाँ तपाईँको टेक्निकल कुराहरू यो सबै जानकारी भइसकेको छ।
केही बिग्रियो भने हजुरले नै यो यहाँ गयो भनेर आफै पनि गर्नुहुन्छ?
जानकारी हुन्छ हामीलाई। अब सबै काम आफैले गर्न थाल्यो भने एउटा म्यानेजमेन्टको कुरा पनि हुन्छ, हामीले के बिग्रेछ त्यो हामीलाई जानकारी हुन्छ।
झन् बिग्रिन्छ। हजुर,
त्यो हिसाबले हामीले इलेक्ट्रिकल इन्जिनियर, मेकानिकल इन्जिनियर यो सबैलाई हामीले हायर गर्छौँ लोकलबाट।
हजुरको पहिलाको पेसा चाहिँ के हो?
पहिलाको पेसा हाम्रो यहाँ मेन रोडमा पाउन मिष्ठानको ठ्याक्कै अगाडि कपडा पसल छ, त्यो पसल अहिले पनि छ, चलिरहेछ राम्ररी। त्यो सुरुदेखि हाम्रो जेनेरेसन्सदेखि त्यो कपडा पसल चलिरहेको छ।
ए, कपडा पसल थियो सुरुमा, त्यसपछि के गर्नुभयो?
हजुर। त्यसपछि म पढेर आउँदा मैले दालमिल लगाएको, दालमिल लगाएपछि यो ग्यास फ्याक्ट्री खोलेको।
ए, दालमिल पनि खोल्नुभयो? त्यसको नि इतिहास छ भन्ने सुनेको छु दालमिलको त।
दालमिलको पनि ठुलो मलाई त 25 वर्षको एक्सपिरियन्स छ। दालमिलको इतिहास यो छ कि नेपालमा यति मसुरो हुन्थ्यो पहिला जब उद्योग लगाएको थिएँ।
ए हजुर,
नेपाली मसुरो जुन छ एउटा किसिमको तपाईँको बासमती चामल हुन्छ नि, अरू मसुरोसँग तुलना गर्दा नेपालको मसुरोको क्वालिटी त्यस्तो मानिन्छ विदेशमा।
हो।
त त्यो मसुरो यति उत्पादन हुन्थ्यो कि नेपालमा एक दाना पनि आयात गर्नु पर्थेन, यहाँको पुरा खपत पनि हुन्थ्यो। त्यसबाहेक हामीले बङ्गलादेशलाई पनि पूर्ति गर्थे। तर समय अन्तराल अब खेती कम हुँदै गएछ र पहिला जुन गभर्मेन्टले इन्सेन्टिभ दिन्थ्यो, एक्सपोर्ट इन्सेन्टिभ, त्यो सबै पनि खतम भयो।
हो।
4% इन्सेन्टिभ दिन्थ्यो, त्यो सबैले गर्दा अब तपाईँको 12 महिना चल्ने, 11 महिना चल्ने नेपाली मसुरोको उद्योग अब खालि 2 महिना मात्रै चलेर बन्द भइरहेछ र विदेशबाट मसुरो आयात गर्नु परिरहेछ।
ए, अहिले नेपालमै विदेशबाट मसुरो ल्याउनु पर्ने
अब त 12 महिनामा 2 महिना तपाईँको मात्रै यहाँको मसुरोले चलिरहेछ, 10 महिना आयात गरेर चलाउनु परिरहेछ।
भनेको नेपालमा कृषकहरूको कमी भयो?
कृषकहरूको कमी भयो र खेत पनि मसुरोबाट अलिकता गहुँतिर बढी डाइभर्ट पनि भएको हो। त्यो अलिकता त्यसको तपाईँको खेतीपाती अलिकता इजी भएर भयो होला। मसुरोमा अलिकता मसुरोमा पनि इजी हुनसक्छ, तर हामीलाई टेक्नोलोजी अलिकता जुन बाहिरको देशहरूले गरिरहेछ त्यसको हामीले जानकारी लिनुपर्छ।
ओके, यो फोहोर निक्लिरहेको छ अहिले है।
यो आइरहेको चाहिँ उताबाट आएको फोहोर मेसिनबाट।
हो र मसिनबाट आएको त्यो त्यसमा जाम भयो होला, उनीहरूले खोलेर गर्छ होला।
यो यसरी खोल्दै उहाँहरू आफै यसरी बनाउनु हुँदो रहेछ है त्यहाँ आएका फोहोरहरू। कति मेहनती हुनुहुन्छ काम गर्ने होइन? आफ्नो समय हेर्नुहोस् त, गर्मीमा घाम भन्नुहुन्न, पानी भन्नुहुन्न, पानी पर्दा यो सबै के नेपालीहरू चाहिँ मेहनती चाहिँ असाध्यै मेहनती हुन्छन् है।
सबैमा गर्छ, मेहनत त पुरै गर्न सक्छ, तर अब त्यो सपोर्ट चाहिन्छ चारैतिर अलिकता। अहिले उद्योगहरूलाई सही भावनामा हेर्नु पर्यो।
कहिलेकाहीँ हुन्छ नि उहाँहरूको तलब भन्दा नि राम्रो उहाँले गरेको काम देख्दाखेरि कहिलेकाहीँ त बढिदिउँ भन्ने नै हुन्छ होला है।
हुन्छ, बढी पनि दिन्छौँ हामीले त्यस्तो समयमा। त्यो गरेर तलब जुन छ तपाईँको, अब कुनै टाइममा राम्रो काम भयो भने हामीहरूलाई यिनीहरूलाई टाइम टाइममा आएर राम्रो खानाहरू जुन छ यो सबैको हेबिट बढी छ। बाहिरबाट यस्तो काम गरिरहेछ, जस्तो आज तपाईँहरूसँग आयो नि, त्यस्तै कुनै टाइम आउँदा केही केही बाहिरबाट बजारबाट किनेर ल्याएर सँगै बसेर खाने त्यस्तो माहौलहरू पनि त्यो सबै पनि रेगुलर नै गर्छ। त्यो सबैमा मभन्दा मेरो छोराले यो सबै काम धेरै रुचाउँछ। उसले जहिले पनि आउँदा बजारबाट केही समोसाहरू के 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 यिनीहरूलाई सँगै बसेर खाउने अलिकति।
ए भनेको त अहिले त व्यवसायमा तपाईँ मात्रै होइन, छोरा पनि लगभग आउने निश्चित देखियो होइन?
अब छोरा पढेर, छोरा 1 वर्ष भइसक्यो पढेर आइसकेको।
ए यही व्यवसायमै?
उसले कमर्स गरेछ, बिकम गरेछ भाइ।
ए हजुर।
त ऊ पढेर आएपछि उसले टोटली 100% टाइम यो उद्योगमा नै दिइरहेछ।
ए भनेपछि त अब तपाईँको पेसा चाहिँ धान्ने मान्छे जन्मियो घरमा होइन?
जन्मेछ।
कतिपय चाहिँ बाउ एकतिर छोरा अर्कोतिर हुँदाखेरि पेसा धान्ने मान्छे नहुँदा एकदम समस्या हुन्छ नि है।
छोरालाई पुरै इन्ट्रेस्ट छ यसमा। छोराले यसलाई अझै केही बढाउन सकिन्छ, फरवर्ड ब्याकवर्ड दुइटै सोचिरहेछ। अब जस्तो गोबर आउँछ भने गाई फार्म किन नराख्ने, उसको त्यो पनि सोचाइ छ।
ए
अब चिकन लिटर कुखुराको सुली आउँछ भने पोल्ट्री फार्म किन नराख्ने, त्यो उसको त्यो सोचाइ छ।
भनेको सकभर यो सबै जति आवश्यक पर्छ मेटेरियल भनौँ न, यो आवश्यक पर्ने कच्चा पदार्थहरू चाहिँ सबै हाम्रै होस् भन्ने छ उनको।
कच्चा पदार्थहरू इन हाउस नै हुन्छ भने त्यो एउटा टोटल प्याकेज हुन्छ भनेर त्यो छ
भनेको यो त निकै उहाँको त ठुलो फराकिलो तरिकाले व्यवसायमा फराकिलो तरिकाले आउने सोच रहेछ होइन?
सोच। आउनु छ।
ओके, यो मेसिनमा पनि जाउँ न एकचोटि होइन?
हजुर
यो चाहिँ हाम्रो मल बन्ने हो मेसिन होइन?
हजुर, यो मसिनले जुन सडिसकेको मल छ, जसबाट ग्यास निस्किसकेछ, त्यो त्यहाँबाट पम्प गरेर यो मसिनमा लाउँछौँ हामी।
कहाँ? हजुर। ए हजुर।
यसलाई डिकेन्टर मसिन भन्छ। यसमा तपाईँको जुन लिक्विड र सलिड हुन्छ त्यसलाई सेपरेट गर्ने हो। त्यो लिक्विड सेपरेट भएर पोखरीमा जान्छ र सलिड जुन छ तपाईँको यता हामीले घाममा सुकाउने हो ल्याएर।
ए भने लिक्विड पनि यहीँबाट गएको हो कि?
लिक्विड गएको त्यही जुन बाटो हेर्नुभयो नि, त्यहीँबाट गइरहेछ।
ए अँ, यहाँबाट त्यो मेसिन त्यहाँबाटै उता बल्ल।
बल्ल गइरहेछ।
ए गुड। भनेको यो अहिले काम भइरह भएर यहाँ मल झरिरहेछ है। ए त्यसरी आउँछ मल है माथि?
माथि यसले सलिड तल खसिरहेछ, लिक्विड साइडमा पाइपबाट निस्किरहेछ।
अँ। ए त्यो के अर्को ट्रकले तान्दै लाँदै त्यहाँ फाल्दै गर्ने हो भनेपछि
हजुर, यहाँ ट्र्याक्टरले हामीले ट्रलीलाई तानेर त्यहाँ फालेर फेरि लगाइदिन्छ।
बन्द, अनि बिचमा आइरहेको हुन्छ नि, खस्दैन? जस्तो 24 घन्टा चल्ला नि त यो मेसिन त माथिको, के हुन्छ त्यो बेला?
यस 24 घन्टा हुन्छ भने त राति चल्दैन, दिनमा चल्छ यो।
दिनभरि चल्ने हो?
दिनमा 12 घन्टा चल्छ, 12 घन्टा चल्छ।
ए जम्मा 12 घन्टा। ए 12 घन्टाको उत्पादन नै पुगेको हो यत्रो?
पुरै मतलब 24 घन्टामा त्यहाँ जुन होल्डअप ट्याङ्क बनाएछौँ नि हामीले, त्यहाँ जुन टङ्की हेर्नुभएको, त्यो टङ्कीमा हामीले रातिको स्टक हुन्छ, फेरि रातिको र दिनको दिन छ, दिनभरि यहाँ चलेको हुन्छ।
ए हजुर हजुर। अँ अँ। ए भनेपछि त यो त कस्तो राम्रो रहेछ। अनि यता हजुरहरूको हो?
होइन, त्यो स्टिल फ्याक्ट्री हो, अर्को फ्याक्ट्री हो।
ए स्टिल फ्याक्ट्री सँगसँगै नजिक रहेछ। त्यो खोला नजिक पर्दाखेरि कहिलेकाहीँ बाढीहरू आउने, मेसिनलाई असर गर्ने गर्छ कि गर्दैन तपाईँलाई?
यस्तो हामीले 8 वर्षसम्म यस्तो समस्या भोगेको छैन।
भोगेको छैन है?
यस्तो अहिलेको जबदेखि हाम्रो फ्याक्ट्री लागेछ, एकपटक अलिकता पानी बढी आएको थियो, तर त्यसो खासै समस्या भएन,
अँ, पानीले केही असर गरेन।
असर गरेन यसमा।
यो जग्गा चाहिँ हजुरहरूले लिजमा लिनुभयो, भाडामा हो कि जग्गा?
हजुर, भाडामा होइन, किनेको हो सुरुमै।
ए सुरुमै? ए भनेपछि त जग्गाको लागि पनि आफ्नै भयो नि त। यो त लगानी चाहिँ के भयो भने जग्गादेखि सबैमा लगानी गर्दा चाहिँ अलिक ठुलो भोल्युममा भयो, नत्र मेसिन मात्रै त कति पर्यो?
हजुर, भल्युम आयो। मसिन मात्रै तपाईँको सिभिल र मसिन गर्छौँ भने करिबन 14 करोडको मसिन परेछ,
ए 14 करोडको मेसिन।
मसिन भयो।
भोलि पर्सि तपाईँले अरू ठाउँमा लानुभयो भने त्यही जग्गा भाडामा लियो भने 14 करोड चाहिँ तपाईँले एउटा एक ठाउँमा गर्न।
हजुर, नै तर तपाईँको सिभिल पनि लाग्छ नि। 14 करोडको मसिन भयो, यसमा बढी खर्च त तपाईँको सिभिलको हो। त्यो सिभिलको खर्च गर्दा पनि तपाईँको टोटल जग्गा छोडेर 18 करोडको लगानी हुन्छ।
18 करोड लगानी है, त्यो बाहेकका जग्गा हुने हो।
हजुर, 4 करोडको जग्गा मानौँ न,
ए खासै जग्गामा धेरै लगानी नै होइन रहेछ, खोलाको जग्गा भन्यो होइन।
जग्गा भनेन।
अहिले त यहाँ पनि महँगो होला जग्गा त।
अहिले त महँगो भइसक्यो। यो जग्गा जब हामीले लिए थिए उद्योगको लागि, तब एउटा पनि उद्योग थिएन यो एरियामा। यो सबै बाटोमा जुन जति उद्योग तपाईँले हेर्नुभएछ त्यो सबै पछि लागेको।
ए
यो जग्गासम्म पुग्नका लागि त्यो मेन बाटोदेखि साइकल पनि आउन सक्थेन, त्यस्तो अवस्था थियो।
ए
हामीले हिँडेर आएको यो जग्गा खोज्दा। हामीलाई त्यही डर थियो कि यो उद्योग लगाउँदा अलिकता गन्ध आउँछ कि स्मेल आउँछ कि, त्यसको कारणले हामीले यो ठाउँ रोजेको। तर त्यस्तो स्मेलहरूवाला केही पनि यसमा छैन।
यसले के सिक्नु पर्यो भने सामान्य ठाउँमा पनि यो कारखाना चल्छ भनेर बुझ्नु पर्यो होइन।
चल्छ तपाईँको सिटीमा पनि अलिकता जहाँ थोरै जनसङ्ख्या हुन्छ त्यहाँ पनि यो लगाउन मिल्छ।
तपाईँलाई जस्तो मेसिन थपेर घाटा होला नि त भोलि पर्सि, मतलब यो बिक्री नहोला ग्यासहरू, अनि के गर्ने त्यस्तो बेलामा?
मसिन थपेर
मेसिन थपेर जस्तो धेरै ठाउँमा उत्पादन गर्छु भन्ने सोच छ नि तपाईँको, त्यसको कार्य अब
अहिले त खपत छ नि देशमा। तपाईँले अहिले त एलपिजीलाई हामीले जबसम्म विस्थापन गर्न सक्दैनौँ तबसम्म त हामीसँग मार्केट छँदैछ।
छ।
हामीले त एलपिजी र डिजललाई कम्पिटिसनमा हेरिरहेछौँ।
त्यही त, त्यसको लागि त व्यवस्थापनको लागि त हुन्छ नि पाइप सिस्टम त हुनु पर्यो।
हजुर हजुर।
त्यो कसरी म्यानेज हुन्छ त? यो त धेरै लागत सरकारले त भयङ्कर गर्नु।
त्यसको लागि त गभर्मेन्टको सपोर्ट चाहिन्छ। हामीले उत्पादन गर्न सक्छौँ, इन्डस्ट्रीमा सप्लाई गर्न सक्छौँ, तर पब्लिकमा घर घरमा गर्नको लागि त गभर्मेन्टको सपोर्ट चाहिन्छ। त्यो क्यास्केड सिलिन्डर ब्याङ्क बनाउनु पर्छ र पाइपलाइन जसरी खानेपानीले विद्युतले लाइन तान्छ त्यसरी यसको पनि पाइपलाइन तान्नुपर्छ।
ग्यास भरिरहेछन् है यसरी, यसै गरी हो भर्ने ग्यास?
ग्यास भरिरहेछ। ग्यास जुन अहिले आवाज सुन्नुभयो नि, त्यो भरिसकेपछिको आवाज हो। अब भरिसकेपछि जब गाडीभरिको जतिको सङ्ख्या सिलिन्डर भइसकेको हुन्छ तब मान्छेले लोड गर्छ।
ए यसको गन्ध, ग्यास भर्ने बेलाको गन्धले चाहिँ असर गर्छ कि गर्दैन उहाँहरूको स्वास्थ्यमा?
लोड गरेर फेरि यो ग्यास त अर्डरलेस हो, यसमा गन्ध हुँदैन।
ए
तर यो जहाँ जान्छ त्यहाँ गन्ध हुँदैन। अहिले जुन हामीले यसलाई प्योरिफिकेसन गर्छौँ नि, त्यस जुन 55%देखि 95% पुगाउँछौँ, त्यसमा जुन सल्फर निस्किन्छ त्यो सल्फरमा गन्ध हुन्छ।
भर्ने बेलामा?
त त्यो ठाउँमा अलिकता गन्ध हुनसक्छ सल्फरको, तर खपत गर्ने मान्छे कहाँ जुन ग्यास पुग्छ त्यसमा गन्ध हुँदैन।
ए ओके, अब म लास्टमा छु होइन।
हजुर
परिवारको कारणले पनि तपाईँ यो व्यवसायमा हुनुहुन्छ होला, बुवा एउटा सामाजिक सेवामा हुनुहुन्छ होइन।
हजुर।
परिवारको यो साथको कारण अन्तिममा म भन्दैछु, परिवारको साथको कारण यति राम्रो व्यवसाय रोजिरहनु भएको छ, परिवारलाई के छ सन्देश?
परिवारलाई त हाम्रो परिवारलाई यही छ कि अब यस्तो हामी उद्योगमा लागेको छौँ, हामी ग्रो नै गर्नेछौँ, हामी बढ्ने नै छौँ। यस्ता उद्योग, यो उद्योगलाई नै पनि यसको क्यापेसिटी बढाउनेछौँ र यसको लागि हाम्रो परिवार मात्रै होइन सबैको लागि राम्रो हुँदै जान्छ।
हस्, धेरै धेरै धन्यवाद।
परिवार बनेको यहाँ काम गर्ने कर्मचारी पनि हाम्रो परिवार नै भयो।
गभर्मेन्टलाई, अब नयाँ गभर्मेन्टलाई केही छ तपाईँको?
नयाँ गभर्मेन्टलाई यही छ कि सिरियस नोटमा यो प्लान्टको विषयमा अध्ययन गरेर हाम्रो सहयोग चाहियो भने हामीले आफ्नो एक्सपिरियन्स सेभ गर्छौँ, नै त आजको दिनमा नेट गुगल सबैमा छँदैछ। छिमेकी राष्ट्रको पनि हेर्न छ भने अहिले अस्तिकै एउटा भाषणमा त्यहाँको प्रधानमन्त्रीले पनि 5000 बायोग्यास प्लान्ट सब्सिडीमा लगाइदिने घोषणा गरेको छ।
मोदी।
तर त्यो सब्सिडी पनि ठुलै उनीहरूले दिइरहेछ।
हो
40% त उनीहरूले जति लागत लागेछ प्लान्ट कस्टको 40% त सिधै उनीहरूले खातामा दिइदिइरहेछ पैसा।
हो
त्यस्तो सपोर्ट भयो भने त उनीहरूले जुन अहिले युद्ध चलिरहेछ त्यसको असर हामीले हेरिसके, प्रत्येक मान्छेले त्यो युद्धको असर भोग्नु परिरहेछ।
हो हो
आज 150को डिजल पेट्रोल आज 250 225 पुगिसक्यो, एलपिजी कहाँको कहाँ पुगिसक्यो। त्यो असर त घुमेर हामीले हाम्रो पकेटबाट जाने हो। त्यो बचाउन छ भने हामीले आफू स्वदेशी उत्पादन, हाम्रो एनर्जीलाई, हाम्रो हाइड्रो, सोलर र बायोग्यास यसलाई युज गर्न सक्यो भने हामीलाई एक ड्रप पनि पेट्रोल, डिजल, एलपिजी इम्पोर्ट गर्न जरुरी छैन।
हो,
मलाई यो सरकारसित यही भन्न छ, त्यत्र त्यो वैकल्पिक ऊर्जातिर ध्यान पुगाएर हामीले यो लेभलमा जाऊँ कि हामीलाई एक थोपा पनि आयात नगर्नु परोस्।
हस्, धन्यवाद।
त्यसको लागि म तयार छु।